अब यसमा हेर, हामीले अघिल्लो क्लासमा इलेक्ट्रोस्ट्याट त कतिजनाको छुटेको छ, त्यो नछुटोस् भनेर मैले धेरैको रिभाइज गराइरहेको छु। आज पनि बिहान 5 देखि 7 भयो, हिजो त्यो पनि भएको थियो, भोलि पनि अब भोलि 8 to 9, 8 to 10 हुने कुरा भयो छुटेकोहरूको लागि। अब ल फेरि पछि पछि कोही जोइन हुने छ भने अलि हल्ला खल्लामा अघि कुरा बुझेन भन्ने भयो भने यो रेगुलर क्लास भनेको हाम्रो यसरी नै गइरहने क्लास, कन्टिन्युसली गइरहने क्लासको टाइम भोलि बिहान 5 देखि 7 बजे। अनि जो जो जोको इलेक्ट्रोस्ट्याट छुटेको थियो, छुटेकोहरूको लागि टाइम 8 देखि 10 है। ल अब यो चाहिँ अब लास्टमा मैले एकचोटि भनिदिएँ, फेरि खबर भएन सर भन्छौ तिमीहरूले। ल यहाँ अब खबर सबैले पायो, सुरुमै भन्दै फेरि पछि कतिजना डिस्कनेक्ट भइसकेका हुन्छ, थाहा पाउँदैनौ। ल अब यसमा हेरौँ, प्योर म्याग्नेटिजममा हामीले यहाँनिर बुझ्नुपर्ने पोइन्ट के छ भन्दा म्याग्नेटिक प्रोपर्टी, यो त आइरन ओर हो, केही प्रोपर्टिजहरू सर केही कुराहरू त म लेख्दिनँ तिमीहरूलाई, यसमा सर चाहिने पोइन्टहरू यत्तिकै भन्दै जान्छु मैले। भन्दै जाँदा स्याटरडे मात्रै यो टाइम, अरू दिन त होइन नि त, अरू दिन त आफ्नै टाइम 2:30 to 4:30 छँदैछ नि। यो त शनिबारलाई मात्रै हाम्रो हिजो अरू बेला शनिबार 9:30 to 11:30 गर्थ्यौँ भने भोलिको अलिकति टाइम यता नमिलेर त्यता बिजी भएको भएर अहिले बिहान 5 देखि 7 भोलिको लागि मात्र है, त्यो पनि रेगुलर क्लासको लागि। छुटेकोहरूको लागि त आफ्नै टाइम मैले 8 to 10 भनिसकेँ। ल अब यसमा समस्या ल, अब यसमा हामी धेरै नभुलौँ। अब सुन, प्योर म्याग्नेटिजममा म्याग्नेटिक प्रोपर्टिजहरू, म्याग्नेटिक मेटेरियल, म्याग्नेटिक प्रोपर्टिजहरू यी त सर आफै पनि हेर्न सक्छौँ। Like pole repel, unlike pole attract, अब यी कुराहरू छँदैछ। कुनै फ्रिली सस्पेन्डेड म्याग्नेटले जियोग्राफिकल साउथ एन्ड नर्थ सोधेको गर्छ। अनि म्याग्नेटको केसमा मोनोपोल पोसिबल छैन। हामी चार्जमा पढ्यौँ नि, कुनै क्यू चार्जको अब यो पोइन्टमा आउने फिल्ड सिङ्गल चार्जको यसरी कुराहरू गऱ्यौँ, तर magnetic monopole does not exist. Magnetic monopole does not exist. Magnetic monopole single pole, जस्तै मैले कुनै बार म्याग्नेट छ सपोज, यसको नर्थ पोल र साउथ पोल छ भने मैले नर्थ पोललाई छुट्टै आइसोलेट गर्ने, साउथ पोललाई मात्र आइसोलेट गर्छु, छुट्टै दिन्छु भन्न त्यो पोसिबल छैन। यहाँ यसमा साना साना डोमेन, अहिले रिजनको कुराहरू पनि हुन्छ, small domain magnetic molecular magnetism हुन्छ, त्यसले गर्दा डोमेन यसमा इन्ड्युस भइहाल्छ। जति सानै टुक्रो पार न नर्थ पोल साउथ पोल यहाँ इन्ड्युस भइहाल्छ। भनेपछि magnetic monopole does not exist. Magnetic monopole does not exist. म्याग्नेटिजममा मोनोपोल does not exist हुनु पोसिबल छैन। यो कुरा त हामीलाई थाहा भइसक्यो म्याग्नेटिजमको केसमा। प्रोपर्टिज इरेन बल्ल आउँदैछ। Magnetic monopole does not exist. त्यस्तै नै अब म्याग्नेटमा एउटा पोल स्ट्रेन्थको कुरा गर्छौँ। म्याग्नेटमा पोल, जस्तै कुनै पनि मेटेरियलहरू, आइदर त्यो म्याग्नेटिक मेटेरियल होस् अथवा म्याग्नेटाइज म्याग्नेट गराउनु पर्ने magnetic property magnetic material or magnet होस्, यसमा के हुन्छ भन्दा इनिसियल्ली, यो त थ्योरी मोलिकुलर थ्योरीको कुराहरू छन्, जस्तै यसमा जति डोमेन छन् नि, रिजनहरू छन्, यसमा ओरिएन्टेड जुन छ नि यहाँनिर मोलिकुलर म्याग्नेटिजमहरू ऱ्यान्डम डिरेक्सनमा ओरिएन्टेड हुँदा एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई क्यान्सल गर्दै जाँदा नेट इफेक्ट के हुन्छ, नेट इफेक्ट एउटाको साउथ पोल अर्कोको नर्थ पोल यसरी कोइन्साइड हुँदै जाँदा net effect zero, no magnetic property, यसले म्याग्नेटिक प्रोपर्टी सो गर्दैन। तर हामीले यसलाई कुनै अर्को कुनै म्याग्नेटाइज गरायौँ, म्याग्नेटाइजिङ फिल्डमा राख्यौँ, म्याग्नेटाइज गर्न सुरु गऱ्यो भने यसमा के हुन्छ, बिस्तारै यी जुन मोलिकुलर म्याग्नेटिजमहरू आफ्नो एउटै डिरेक्सनमा ओरिएन्टेड हुन सुरु गर्छन्। ओरिएन्टेड हुन सुरु गरिसकेपछि अब के हुने भयो त, ओरिएन्टेड हुँदा एउटै डिरेक्सनमा यसरी अलाइन भइसक्यो भने यसले बल्ल म्याग्नेटिक प्रोपर्टी सो गर्छ, म्याग्नेटिजम हुन्छ। यदि फुल्ली यसरी एलाइन भयो भने यसलाई हामी सेचुरेटेड म्याग्नेट भन्छौँ। सबै म्याग्नेटिक जुन छ नि डोमेनहरू यसरी एउटै डिरेक्सनमा ओरिएन्टेड भयो भने यो सेचुरेटेड म्याग्नेट हुन्छ। सुनाइ केही साह्रो सम्झिनु पर्ने कुराहरू भए यसमा। अनि यसलाई जब हामी हिट गर्छौँ, हामी हिट गरिदियो भने के लेख्दैछौँ कि जस्तो छ, जब हामी यसलाई हिट गऱ्यौँ, जब हामी यसलाई हिट गरिदिन्छौँ, हिट गरिदियो भने फेरि के हुन्छ, यिनीहरूको मोलिक्युल यसमा काइनेटिक इनर्जी बढ्छ। काइनेटिक इनर्जी बढ्दा यिनीहरू मोसनमा आउँछन्। मोसनमा आइसकेपछि फेरि यो ओरिएन्टेसन चेन्ज हुन खोज्ने भयो। चेन्ज हुँदाखेरि बिस्तारै यसको म्याग्नेटिक प्रोपर्टी लस हुँदै जान्छ। म्याग्नेटिक प्रोपर्टी लस हुँदै जाँदा अब के हुन्छ, पहिला जति म्याग्नेटिक प्रोपर्टी सो गरेको थियो त्यस्तो प्रोपर्टी सो गर्दैन, म्याग्नेटिक प्रोपर्टी यसले लस गर्दै जान्छ भन्ने कुराहरू हामीले यसमा गरिसक्यौँ। यो त यसमा सर तिमीहरूले सम्झिराख्ने जानिराख्नुपर्ने पोइन्टहरू। अब यसमा यसरी यसमा भुलिराख्नुपर्ने स्थिति रहेन, किन कुनै म्याग्नेटिक, अब जस्तै हामी म्याग्नेटाइज गराउन राखेका field, intensity of magnetization, magnetizing field कुराहरू गर्छौँ पछि। अब यहाँनिर आउँछ magnetic lines of force, magnetic फिल्डको कुरा गरौँ न।
Lines of force, magnetic lines of force भनेपछि अब यहाँनिर पनि कुरा के भयो भने हामी इलेक्ट्रिक लाइन्स अफ फोर्समा कुरा गरे जस्तै जस्तै टर्ममा रह्यो। म्याग्नेटिक लाइन्स अफ फोर्समा कुरा के आउँछ भन्दा म्याग्नेट जस्तै कुनै एउटा बार म्याग्नेट छ। अब यसमा हामीले युनिट पोजिटिभ टेस्ट चार्ज भन्थ्यौँ नि इलेक्ट्रोस्ट्याटमा, तर यहाँ युनिट नर्थ पोल भन्ने कन्सिडर गर्छ। Unit north pole, unit north pole move हुने डिरेक्सन हुँदै खिचिएका लाइन अर कर्भलाई भन्छौँ हामी म्याग्नेटिक लाइन्स अफ फोर्स। जस्तै यो नर्थ पोल छ अनि यो साउथ पोल छ भने जब यसबाट के भएका पास गरिदियो भने यसरी सो गर्दै जाँदा magnetic lines of force starts from north pole inside south pole. अब आउटसाइड त नर्थ टु साउथ थियो भने इनसाइड म्याग्नेट यो सोधिन सक्छ नि, यो पोइन्ट ध्यान राख। Inside the magnet lines of force closed curve बन्छ। Inside magnet lines of force south to north, outside magnet north to south. यो ध्यान राख है। Outside north to south, north to outside north to south, यो सम्झिनु पर्ने। इनसाइड the magnet कहाँ हुने? Inside south to north, south to north, outside north to south, inside south to north, यो जानिराख। अनि यसैलाई अब यसका प्रोपर्टिजहरू कुराहरू त यसमा छँदैछ, मैले धेरै भनिराख्नु पर्दैन। नर्थ पोलबाट स्टार्ट हुन्छ, साउथमा गएर टर्मिनेट हुन्छ। अनि यिनै लाइन्स अफ फोर्समा खिचेको टेन्जेन्टले, यिनै लाइन्स अफ फोर्समा खिचेको, जस्तै यो लाइन्स अफ फोर्समा यहाँनिर टेन्जेन्ट ड्र गऱ्यो भने यसले म्याग्नेटिक फिल्डको डिरेक्सन देखाउँछ। यहाँ हेर्न खोज्यो भने यसले यता देखाउने भयो। भनेपछि अर्को यहाँनिर अब यो पनि नलेख्दा पनि हुने पोइन्ट छ। Tangent drawn to the lines of force gives tangent drawn to the lines of force, drawn to the lines of force, lines of force at any particular region gives, at any particular region gives the direction of magnetic, particular region gives the direction of, gives the direction of magnetic field, gives the direction of magnetic field. जहाँ टेन्जेन्ट ड्र गर्यो त्यहीबाट त्यो पार्टिकुलर रिजनमा आउने म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ, डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। अब यसमा त कसैलाई पनि कन्फ्युजन छैन। त्यसरी नै अब यसबाट कुरा के आउने भयो भन्दा म्याग्नेटिक लाइन्स अफ फोर्स। अब यो कुरा जस्तै यसमा कुनै दुईटा लाइन्स अफ फोर्स, एउटा अर्को यो पनि छ, यस्ता धेरै छन् है लाइन्स अफ फोर्सहरू। कुनै दुईटा लाइन्स अफ फोर्स एक आपसमा इन्टरसेक्ट हुँदैनन्। सर र सम्झिराख, नेक्स्ट पढेका बेसिक कुराहरूमा भन्दैछु। Two lines of force never intersect each other. किन होला त इन्टरसेक्ट नहुने, यो पनि जानिराख्नुपर्ने point. Two lines of force never intersect each other, never intersect त 2 मार्क्समा पनि सोध्ने टाइपको क्वेसन थियो। Intersect each other, two lines of force never intersect each other. किन इन्टरसेक्ट हुँदैनन् भन्ने कुरा आयो भने यस्तो हुने भयो, जब मान कुनै पोइन्टमा दुईटा लाइन्स अफ फोर्स इन्टरसेक्ट भयो, ल सपोज यहाँनिर इन्टरसेक्ट भयो भने अब यसमा यसले म्याग्नेटिक फिल्डको डिरेक्सन यता दिने भयो, यो टेन्जेन्टले B1, अब यसले देखायो भने यतातिर देखाउने भयो। एउटै म्याग्नेटको कुनै एउटा सिङ्गल पोइन्टमा दुईटा डिफ्रेन्ट फिल्डको डिरेक्सन पोसिबल त छैन, छैन भने two lines of force never intersect each other. Two lines of force never intersect each other. कुनै दुईटा लाइन्स अफ फोर्स इन्टरसेक्ट हुँदैन। अब यो कुराहरू पनि थाहा छँदैछ यसमा। लाइन्स अफ फोर्समा कुरा गऱ्यौँ, पोजिटिभ नेगेटिभ। अब यस्तो नि भयो, यो त म्याग्नेटिक लाइन्स अफ फोर्समा हामीले, अनि म्याग्नेटिक लाइन्स अफ फोर्सहरू एकदमै न्यारोवर छन्, नजिक नजिक छन् भने न्यारोवर लाइन्स अफ फोर्स, के भन्दै थियो यहाँ फेरि भन्दैछु जस्तो छ हो सर, फेरि ए लाइन्स अफ फोर्स यस्तो भएर न मान कुनै यस्तो मैले भन्न खोजेको लाइन्स अफ फोर्स किन इन्टरसेक्ट हुँदैन भन्ने पोइन्ट। सपोज यो नर्थ पोल यो साउथ पोल छ, नर्थ पोलबाट स्टार्ट भएर साउथ पोलमा जाने लाइन्स अफ कर्भलाई हामी एउटा मान यहाँनिर इन्टरसेक्ट गराइदिएँ मैले सपोज, यसरी इन्टरसेक्ट गरायो भने ल अब यसमा यसले यो यसमा हेर न यहाँनिर म्याग्नेटिक फिल्डको डिरेक्सन यो बाट हेर्दाखेरि यतातिर देखाउने भयो, अब यसबाट हेऱ्यो भने यतातिर देखाउने भयो नि त। एउटै पोइन्टमा त्यही सेम म्याग्नेटको दुईटा डिफ्रेन्ट म्याग्नेटिक फिल्डका डिरेक्सन पोसिबल त छैन भनेपछि त अब एउटै पोइन्टमा दुईटा फिल्डको डिरेक्सन पोसिबल छैन भने अब magnetic lines of force never intersect each other भन्नु पर्यो नि त। सर्ट क्वेसन अफ इलेक्ट्रोस्ट्याटिक्स 11 मात्र होइन, 12मा पनि why two lines of force magnetic lines of force never intersect each other भन्यो भने त्यही सर्ट क्वेसन त्यही टाइपको भयो क्या। भनेपछि नेभर इन्टरसेक्ट इच अदर।
अनि लाइन्स अफ फोर्सहरू एकदमै क्राउडिङ छ, नजिक नजिक लाइन्स अफ फोर्स छ भने क्राउडिङ लाइन्स अफ फोर्स, जस्तै मैले भन्न खोजेको लाइन्सलाई यसरी यहाँनिर हामीले यसरी हेरौँ है, म्याग्नेटिक लाइन्स अफ फोर्स यहाँनिर अलिक नजिक नजिक छ, यता अलिक टाढा टाढा छ नि, फार एपार्ट छ भने अब यहाँनिर म्याग्नेटिक फिल्डको स्ट्रेन्थ स्ट्रङ छ, यहाँनिर विक छ भन्ने बुझ्नु पर्यो है। भनेपछि crowding lines of force represents strong magnetic field. अनि यसमा फार एपार्ट अथवा फार एपार्ट फार्दर पार्टमा भएका lines of force represents weak magnetic field. भनेपछि यहाँ स्ट्रङ फिल्ड छ भने यहाँनिर विक फिल्ड छ भन्ने कुरा यसबाट हामीले हेर्न सक्यौँ। म्याग्नेटिक लाइन्स अफ फोर्सलाई त तिमीले एनी पोइन्टहरू यसरी राख्ने, केही पनि लेख्नु परेन, सबै तिमीलाई कण्ठ छँदैछ। भएका पोइन्टलाई मैले सरलाई रिभाइज मात्रै गर्दै गएको छु है। अब यसमा म्याग्नेटिक लाइन्स अफ फोर्सको हामी यो कुराहरू गऱ्यौँ रिप्रेजेन्ट यसमा म्याग्नेटिक। अब यसमा हेर, म्याग्नेटिक डाइपोल मोमेन्ट अथवा म्याग्नेटिक मोमेन्ट भन्छौँ हामी, magnetic dipole moment capital M. अब कतिपय कुराहरू मैले इलेक्ट्रोस्ट्याट र इलेक्ट्रोस्ट्याटमा पनि पढाएँ। ल, इलेक्ट्रोस्ट्याट र म्याग्नेटिजममा धेरै कुराहरू रिलेट छन्, जस्तै त्यो रिलेटेड पोइन्टहरू के के हुन्छन्, यहाँ के राखिन्छ, जस्तो जस्तै भयो क्या, मैले त्यहाँ गराएको थिएँ नि भन्दै जाँदै गर्न सजिलो हुने भयो। त्यही भएर सुरुमै प्योर म्याग्नेटिजम पढाउन सुरु गरेँ मैले। यस्तो हुन्छ, मैले इलेक्ट्रोस्ट्याटमा जस्तै डाइपोल मोमेन्ट, डाइपोल मोमेन्टलाई हामी पी भनेको थियौँ। इलेक्ट्रोस्ट्याट र म्याग्नेटिजम हेर है, कस्तो टर्म इलेक्ट्रोस्ट्याट र म्याग्नेटिजममा कुन कुन टर्म कसरी रिलेटेड छन्, के के कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा आयो भने डाइपोल मोमेन्ट, यसमा डाइपोल मोमेन्ट त हामी पीले रिप्रेजेन्ट गर्थ्यौँ, तर म्याग्नेटिक मोमेन्टलाई यमले रिप्रेजेन्ट गर्छौँ। म्याग्नेटिक डाइपोल अथवा म्याग्नेटिक मोमेन्ट, सिम्पली मोमेन्ट पनि भन्छौँ हामी, क्यापिटल यमले डिनोट गर्छौँ। Dipole moment P, magnetic moment यमले denote गरिन्छ। अब त्यसरी यहाँनिर यो भयो। अनि अर्को पोइन्ट रिप्रेजेन्ट अथवा फिल्डको लागि यसमा ई, यसमा बी भनेर त लेख्नु परेन, सकिहाल्यो। अनि कन्सटेन्ट हामी यसमा के लिन्थ्यौँ, के भनेको 1 by 4 pi epsilon naught term use हुन्छ भने यहाँनिर कन्सटेन्ट भनेको mu naught by 4 pi use हुन्छ है। म्यु नट बाई 4 पाई यो टर्म युज हुन्छ। म्यु नट बाई 4 पाई यहाँनिर युज हुने भयो, यसमा constant 1 by 4 pi epsilon naught. अनि भ्यालु पनि जानिराख है, यसको भ्यालु 9 into 10 to the power 9 हो भने यसको 10 to the power minus 7, यो बराबर यो 9 into 10 to the power 9 in SI unit, यसको भ्यालु हुन्छ 10 to the power minus 7 henry per meter in एसआईमा यो हुने भयो। यसमा पनि जानिराख, यो भयो। अब त्यसरी नै अरू यहाँनिर रिलेटेड पोइन्ट हामी के युज गर्छौँ? अब यसरी नै यो मेन पोइन्ट त यसमा अब एमबी यी कुराहरू रहे। अब अरू त यसमा हामीले गर्दै जाउँदा भनौँला। म्याग्नेटिक मोमेन्ट, इलेक्ट्रिक डाइपोल, त्यही कन्सेप्टमा हामीले यसलाई यसरी रिप्रेजेन्ट गरेका थियौँ, यसमा यो रिप्रेजेन्ट हुन्छ भन्ने कुरा म त्यही बेला सम्झाउँछु। अब म्याग्नेटिक मोमेन्ट मैले इलेक्ट्रिक डाइपोल मोमेन्ट भनेर पढाएको थिएँ नि तिमीहरूलाई, पी इक्वल्स टु, अब के भनेको थिएँ, कुनै दुईटा चार्ज, एउटा क्यू चार्ज छ, अर्को equal and opposite charge minus Q charge छ। सरलाई एकचोटि फेरि रिकल गर्दै जाऊ है। माइनस क्यू छ, यी दुईटा बिचको सेपरेसन अब हामीले एनालाइटिकली 2L लिएको थियौँ। अनि पी इक्वल्स टु हामी के बनाएको थियौँ, product of each charge and separation between this two charge. 2L लियो, एउटा कुनै एउटा चार्ज र त्यो दुईटा चार्जहरू बिचको सेपरेसनलाई हामी के भन्यौँ त, इलेक्ट्रिक डाइपोल मोमेन्ट पी भनेर लिएको थियो भने अब म्याग्नेटिक मोमेन्ट के हुने भयो त? सपोज यो कुनै एउटा बार म्याग्नेट छ, ल हेर है, बार म्याग्नेट छ, एउटा नर्थ पोल अर्को साउथ पोल छ। नर्थ पोलको पोल स्ट्रेन्थ स्मल एम अनि साउथ पोलको पोल स्ट्रेन्थ पनि स्मल एम। अनि सुन, हामीले नर्थ पोलको पोल स्ट्रेन्थलाई पोजिटिभ अनि साउथ पोलको पोल स्ट्रेन्थलाई नेगेटिभ लिन्छौँ है। North pole N for negative होइन नि, एन फर पोजिटिभ, नर्थ पोलको पोल स्ट्रेन्थ। अब यसरी बुझ के, इलेक्ट्रोस्ट्याटमा मैले युनिट पोजिटिभ टेस्ट चार्ज भनेर कन्सिडर गरेको ठाउँमा यहाँनिर युनिट नर्थ पोल भनिन्छ भन्ने बुझ। युनिट पोजिटिभ टेस्ट चार्ज भने जस्तो यहाँनिर युनिट नर्थ पोल। अब त्यसमा यसमा के हुने भयो भन्दा, अनि यो पोल स्ट्रेन्थ भनेको यो कुनै पनि जस्तै अब म्याग्नेटिक प्रोपर्टिज कति छ, जस्तै फेरो म्याग्नेटिक मेटेरियल छ भने यसको पोल स्ट्रेन्थ हाई छ, किन धेरै lines of force, crowding lines of force धेरै इमिट गराउन सक्छ। अब त्यसै प्याराम्याग्नेटिक छ भने अलिक कम हुने भयो भनेको पोल स्ट्रेन्थ, त्यो पोलको स्ट्रेन्थ हामी पोल स्ट्रेन्थ ठ्याक्कै त्यो भनेको अलि यो म्याग्नेटको इन्डभन्दा अलि यतातिर लाग्छ भनेपछि पोल स्ट्रेन्थलाई यो जुन छ नि दुईटा नेट फोर्स, यसमा यम, यो पोजिटिभ एम, अब यसलाई मैले नेगेटिभ एम लेखेँ, मतलब यो नर्थ पोल यो साउथ पोलको टर्ममा लियो भने अब यो दुईटा पोल स्ट्रेन्थ, दुईटा पोल बिचको यो जुन छ नि यसलाई हामी 2L भन्ने लियौँ इफेक्टिभ लेन्थ। अनि इफेक्टिभ लेन्थ र फेरि इफेक्टिभ अलि यतातिर लाग्छ क्या नेट फोर्स, तर जियोमेट्रिकल लेन्थको कुरा आउँछ। यो जियोमेट्रिकल लेन्थ भनेको 2L, यो इफेक्टिभ लेन्थ
2L हामी के भन्यौँ? इफेक्टिभ लेन्थ है म्याग्नेटमा। अनि त्यसपछि अब इन्ड टु इन्डसम्म भएको त यो जियोमेट्रिकल लेन्थ भयो। इफेक्टिभ लेन्थ र जियोमेट्रिकल लेन्थको रिलेसन, जियोमेट्रिकल त केही बढी हुने भयो नि त। अब जियोमेट्रिकल लेन्थ यो जानिराख, geometrical length equals to zero good आइसक्यो, 0.85 टाइम्स हो। Geometrical length equals to geometrical, अब लेन्थ बढी छ, कति छ त रेसियो? जियोमेट्रिकल लेन्थ र इफेक्टिभ लेन्थको रेसियो कति भन्यो भने 0.85 है। 0.85। कुन बढी छ त? जियोमेट्रिकल लेन्थ बढी छ। किन? जियोमेट्रिकल लेन्थ भने इन्टु भयो, इफेक्टिभ लेन्थ अलि यतातिरको फोर्स लाग्ने पोइन्ट। अब यो त थाहा भयो। अब हामीले क्यालकुलेट गर्दा इफेक्टिभ लेन्थकै कुरा लिएर क्यालकुलेट गर्छौँ है, इफेक्टिभ लेन्थकै कुरा लिएर क्यालकुलेट गर्छौँ। अब यो पनि मैले लेखिनँ, बुझिरहेको कति बढी छ भनेपछि आफै नोट गरेर अथवा मैले भिडियो रेकर्डमा प्रोफाइल गरिदिउँला, पाइहाल्छौँ। M into 2L, magnetic moment M equals to, अब हेर है, मैले यहाँ भनेको थिएँ नि dipole moment P equals to, योसँगै relate गर्दै बुझ है, dipole moment P equals to product of each charge and separation between these two charge भने जस्तो magnetic moment M equals to pole strength of each pole and separation between these two pole को product, pole strength of each pole and separation between these two pole, यो दुईटा भयो भने M into 2L, M into 2L, M into 2L। अब यसमा फेरि 2L लिनु नजिक भनेको केही होइन, त्यो 2L लिनुपर्छ भन्ने अर्थमा त हामीले किन भन्दा अहिले मैले यसले म्याग्नेटिक फिल्डहरू एक्सियल लाइनमा इक्वेटोरियल लाइनमा क्यालकुलेट गर्दाखेरि अब यल लियो भने इक्वेटोरियल लाइनमा यो L by two, L by two गर्नुभन्दा 2L लिइदिएपछि यल यल लिउन भन्नलाई मात्रै हो। त्यस्तै 2L लिनुपर्छ है सर भन्ने कुरामा कुनै त्यस्तो लजिक होइन बुझ। अब त्यसपछि एम इन्टु 2L अनि डाइपोल मोमेन्ट मैले सिकाएको थिएँ नि तिमीहरूलाई, पी के हो त भेक्टर हो, डिरेक्सन कता, यो भेक्टर हो भने यसको डिरेक्सन एक्ट हुन्छ भनेको थिएँ नि। ल नोट गर त, कसले नोट गर्छौ त्यहाँनिर डिरेक्सन कता हुन्छ अरे? बिर्सिनु भएन नि, पढाइसकेको छु नि डिटेलमा। होइन होइन नहेर्नु, मैले यसमा म्याग्नेटिकको भनेको छैन क्या, डाइपोल मोमेन्टको direction. Nikhil good, negative to positive, electric फिल्डको पोजिटिभ, गुड हो। अब यहाँनिर म्याग्नेटिक मोमेन्टको डिरेक्सन यस्तो भयो, यसको डिरेक्सन हो ठ्याक्कै नेगेटिभ भेक्टर हो, डिरेक्सन मैले नेगेटिभ टु पोजिटिभ भनेर सिकाएको थिएँ, तिमीहरूलाई याद छँदैछ, क्यालकुलेसन पनि गर्न सिकाएको थिएँ नेगेटिभ पोजिटिभ। यसको डिरेक्सन हुन्छ म्याग्नेटिक मोमेन्टको डिरेक्सन हो, भेक्टर क्वान्टिटी डिरेक्सन छ south to north, south to north है। सम्झिन सजिलो भएन भने सत्यनारायण डिरेक्सन भनेर सम्झिराख। भनेपछि यसको डिरेक्सन हो साउथ टु नर्थ, म्याग्नेटिक मोमेन्टको डिरेक्सन साउथ टु नर्थ हुन्छ भनेको है, south pole to north pole. अब त्यसरी नै भेक्टरको कुरा भयो यहाँनिर यो पोइन्ट। अब म्याग्नेटिक मोमेन्ट कसरी क्यालकुलेट गर्ने यी कुराहरूसँग यहाँनिर हामीले बुझ्नु पर्यो। Magnetic moment south to north direction हुन्छ, यो बुझिराख। अनि एम इन्टु यो पोल स्ट्रेन्थमा चेन्ज ल्याउने भनेको पछि म कुरा गर्छु। Pole strength is directly proportional to cross section area, IA लुपको केसमा कुरा गर्छु। Pole strength small m is directly proportional to A cross section area. यदि क्रस सेक्सन एरियामा चेन्ज आयो भने पोल स्ट्रेन्थ पनि चेन्ज हुन्छ, न त पोल स्ट्रेन्थ चेन्ज हुँदैन। जस्तै क्रस सेक्सन एरिया भनेको यो पार्ट है, यो एरिया, जस्तै यो मार्करको क्रस सेक्सन एरिया यो भयो भने यसलाई पोल स्ट्रेन्थमा चेन्ज ल्याउनलाई क्रस सेक्सन एरियामा मात्र चेन्ज आयो भने पोल स्ट्रेन्थ चेन्ज हुन्छ। M by one cutting horizontal length wise, अब म गर्छु त्यसलाई आउँछु, पहिले कटिङको केसमै लगाउँला, ठिक छ, केही छैन, त्यो गरौँला पहिले। Pole strength is directly proportional to area of cross section. अब यस्तो नि भयो कि क्रस सेक्सन एरिया यस्तो हो नि, पोल स्ट्रेन्थ भनेको त यसले यो कुनै पनि म्याग्नेटलाई मानौँ भन्छ बुझ, यसले कति लाइन्स अफ फोर्स कति इफेक्ट सो गर्छ, त्यहाँ कस्ता डोमेनहरू छन् भन्ने कुरा हो। जब तिमीले अब यसलाई यसरी कट गर्यौ, ल बुझ कसरी कट गर्ने कुरा गर्यौ भन्दा अब यस्तो भयो, तिमीले अब यहाँनिर जति छ नि यसलाई यसरी कट गर्यो भने अब यस्तो अलि भयो, डोमेन अलिक कम हुने भयो, यसमा प्रोड्युस गर्ने लाइन्स अफ फोर्स पनि अब यसले जति धेरै प्रड्युस गर्न सक्थ्यो यसले कम्पेरिटिभली अब कम हुने भयो। मतलब त्यो पोलको स्ट्रेन्थ भनेको पोलले फोर्स लगाउन सक्ने नर्थ पोलमा, त्यो कुनै एउटा पोलले यो पोलले नर्थ पोलसँग किन युनिट नर्थ पोलमा लगाउन खोज्ने लगाउने त्यो फोर्सको म्याग्निच्युड अब जति यति बढी छ त्यति नै बढी भयो, यदि कम भएन आयो भने क्रस सेक्सन एरिया घट्यो भने पोलको स्ट्रेन्थ पनि घट्न जान्छ। पोल स्ट्रेन्थ घट्न जान्छ भनेपछि पोल स्ट्रेन्थ is direct. अब यसरी बुझ, क्वेसन सोध्छ नि,
कुनै पोल स्ट्रेन्थलाई चेन्ज ल्याउन, पोल स्ट्रेन्थलाई चेन्ज ल्याउन क्रस सेक्सन एरियामा मात्र चेन्ज ल्यायो भने पोसिबल छ, नत्र पोल स्ट्रेन्थ चेन्ज हुँदैन। त्यसो भए सर फेरि भनिदिनु, भर्खर आएँ। ए ए ठिक छ, केही छैन पङ्कज, पख यसको हेरौँला पछि। सामान्य कुराहरू गरेको थिएँ मैले, म्याग्नेटका केही प्रोपर्टिजहरू कुरा गरेको थिएँ। त्यसपछि अब म्याग्नेटिक डाइपोलमा हामी कुरा गऱ्यौँ। डाइपोल भनेको product of pole magnetic moment equals to product of pole strength of each pole and separation between this two pole भन्ने कुरा गऱ्यौँ। अनि पोल स्ट्रेन्थ भनेको कुनै युनिट पोलले, यो पोलले कति अर्को युनिट नर्थ पोललाई यसमा कति लाइन्स अफ फोर्स अथवा कति इफेक्ट सो गराउन सक्छ भन्ने अर्थमा बुझ्दा न सिम्पली एलिमेन्टमै बुझ्दा पनि भयो। हो, त्यो क्रस सेक्सन जति बढ्यो त्यति नै पोल स्ट्रेन्थ बढ्यो भने भयो, यसमा भएका डोमेनहरूको स्ट्रेन्थ बढी आउनु भयो। अब पोल स्ट्रेन्थ क्रस सेक्सन घट्यो भने कम्पेरिटिभली घट्ने भयो। भनेपछि पोल स्ट्रेन्थमा चाहिँ यति पहिला यो माइन्डमा राख्नै पर्यो है। पोल स्ट्रेन्थमा चेन्ज ल्याउने भनेको क्रस सेक्सन एरिया। क्वेसन एकचोटि यसरी के सोधेको थियो भन्दा भाइ बहिनीहरू, एउटा कुनै एउटा बार म्याग्नेट छ। ल, यो पनि क्वेसनै भयो, मैले लेख्नु परेन, यत्तिकै बुझाइ। यो पनि एउटा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनमै पर्छ। यो बार म्याग्नेट छ, यो बार म्याग्नेटलाई मैले 2:1 को रेसियोमा अब यसमा perpendicular to its axis cut गरेँ 2:1 को रेसियोमा। मलाई क्वेसन सुन, तिमीहरूले एन्सर देऊ है। यो बार म्याग्नेट छ, यो बार म्याग्नेटको पोल स्ट्रेन्थ स्मल यम थियो इनिसियल्ली। अब यसलाई मैले के गरेँ, एलोङ एक्सिस, यो एक्सिस छ नि, एक्सिससँग पर्पेन्डिकुलर हुने गरी 2:1 को रेसियोमा कट गरेँ। यताको टु पार्ट हुने गरी, यो वान पार्ट हुने गरी यसरी कट गरेँ भने अब न्यू पोल स्ट्रेन्थ भनेको अब 2:1 हुने गरी कट गर्दा new pole strength will be 2:1 B, 1:2 C, 1:1 D, अरू केही राख्थ्यौँ न, ल 4:2 1 गरिदिएँ। ल के होला, ट्राई गर त। ठिक छ, ठिक छ, ठिक छ। अब नयनले आज राम्रै राम्रै एन्सर दिइरहेको छ है। कृष्ण, 2:1 त किन लेख्यो बाबु तिमीले? मिराले सी भनेको छ, बट why भनेको छ। ल गुड, सजिलो छ। सुन न, मैले के भनेको छु भन्दा मोमेन्टको कुरा गरेको छैन नि कृष्ण। मैले भनेको पोल स्ट्रेन्थमा के चेन्ज आउला। यस्तो भयो, पोल स्ट्रेन्थ त क्रस सेक्सन एरियाको कुरा हो नि त, यो क्रस सेक्सन एरिया हो। मैले यसलाई कसरी यसको ओरिजिनल्ली के थियो? पोल स्ट्रेन्थ यम थियो। यो पोलको स्ट्रेन्थ र यो पोलको स्ट्रेन्थ अथवा यिनीहरूको स्ट्रेन्थ यम थियो। पोजिटिभ नर्थ पोलको जति पोजिटिभ पोल स्ट्रेन्थ हुन्छ, साउथ पोलको त्यति नै नेगेटिभ पोल स्ट्रेन्थ हुन्छ भनेको एनालिटिकली एउटा कुरा अर्को ठ्याक्कै अपोजिट डिरेक्सनमा छ भन्ने अर्थमा पोजिटिभ नेगेटिभ एनालाइसिस गर्यौँ। अब सुन, यहाँनिर कुरा के छ भन्दा यो बार म्याग्नेटलाई मैले एक्सिससँग पर्पेन्डिकुलर हुने गरी, यो एक्सिस छ नि, एक्सिससँग पर्पेन्डिकुलर हुने गरी 2:1 को रेसियोमा कट गरिदिएँ क्या। एकदमै ध्यान देऊ है, सुन है, केही छैन, यहाँनिर मजाले बरु बिस्तारै भन्दै जान्छु, केही छैन। 2:1 length wise 2:1 को रेसियोमा यति टु पार्ट, यो टु लेन्थ भयो, यो वान लेन्थ हुने गरी यसरी कट गरिदिएपछि अब न्यू जुन बन्यो नि, यो part two part length भएको, यो वान छ भने यसको पोल स्ट्रेन्थको रेसियोलाई, यसलाई मैले M1 भने यसको पोल स्ट्रेन्थ, यसको M2 भन्यो भने अब M1 र M2 को रेसियो के आउला भन्यो भने त अब आफै बुझाइन, क्रस सेक्सन एरिया चेन्ज छैन भने आफै यसरी सोच्दा पनि त भयो नि। ल यो पोलको जति पोल स्ट्रेन्थ अनि यस्तो छोटो सा भएर फरक पर्दैन कि क्रस सेक्सन एरिया सेम छ भने पोलको स्ट्रेन्थमा चेन्ज, किन यस्ता डोमेन छन्। अब यो धेरै छ भन्ने अर्थ कुरा आउँदैन यहाँ डोमेन हुनाले। अब यसमा जति पनि केही बुझ्नु पर्यो भन्दा म्याथमेटिकली बुझ्दा भयो। पोल स्ट्रेन्थमा चेन्ज आउँदैन, पोल स्ट्रेन्थमा चेन्ज आउँदैन भनेपछि त 1:1 है। क्वेसनै एउटा क्वेसन गराइसकेँ मैले, बुझिराख है, यो सोध्न सक्ने क्वेसन छ हो। अब क्रस सेक्सन एरियामा चेन्ज ल्यायो भने पोल स्ट्रेन्थमा चेन्ज आउँछ। अब केही कटिङका केसहरू पनि हामी गरौँ न त पहिला। यसमा कटिङको केसलाई पोल स्ट्रेन्थमा तिमीहरूलाई यहाँनिर मैले क्वेसन गर्छु। A bar magnet having moment capital M and pole strength small m, pole strength small m is cut into two equal parts along its length, along its axis or along its length, along its axis, then new moment
New moment and pole strength will be, new moment and pole strength, new moment and pole strength will be के होला? न्यू मोमेन्ट र पोल स्ट्रेन्थमा के आउला त? ल, अप्सन दिन्छु मैले ल यसमा है त। अप्सन एमा मोमेन्ट यम नै रहन्छ, पोल स्ट्रेन्थलाई सपोज हाफ हुने भयो। अप्सन बीमा मोमेन्ट हाफ भयो, पोल स्ट्रेन्थ यम नै रह्यो भन्ने टर्म राखियो। अप्सन सीमा मोमेन्ट पनि हाफ, पोल स्ट्रेन्थ पनि हाफ हुन्छ भन्ने कुरा गरियो। अप्सन डीमा मोमेन्ट यम, पोल स्ट्रेन्थ पनि यम नै रहन्छ भन्ने कुरा गरियो। ल, के होला सर? लेन्थले के भन्यो? योगेशले के भन्दैछौ? लेन्थले फरक पारेर 2:1मा कट गर्दा लेन्थ यतिले त चेन्ज लाग्यो नि बाबु तिम्रो। पहिला रोहितको एन्सर दिन्छु र लेन्थले फरक पारेर कस्तो रे 2:1मा लेन्थलाई फरक पारेर यसरी कट गरिदियो भन्ने बित्तिकै त पोल स्ट्रेन्थ चेन्ज भइहाल्यो बाबु। त्यो अब यसरी यो पार्ट चेन्ज गर्ने हो भने त जतिसुकै टुक्रा पारे, 50वटा टुक्रा पारे पनि पोल स्ट्रेन्थ सेम हो। तर अब यसको क्रस सेक्सन एरियामा बाबु अब ल पोल स्ट्रेन्थमा चेन्ज आउनलाई क्रस सेक्सन चेन्ज हुने। ल, कतिले सुदीपले ए दिएको छ एन्सर, इशानले बी दिएको छ, मिरा ए, इरेन सी, धेरैको एन्सर त सी छ र कोहीको बी ए पनि अलिअलि देखियो है। रञ्जनले पनि ए दिएको, सी दिएको छ। प्रशान्त, दीप्ति, ल धेरैले राम्रो ठिकै गरिरहेको छौ। अब सुन, सजिलो छ नि, मैले भन्नै पर्दैन, यो यसै आउने भयो। अब यसमा हेर न, सजिलो के भयो भन्दा पहिला bar magnet having moment M and pole strength small m लाई यसरी भन्न खोजेको के जानिराख है, सोध्ने टाइप क्वेसन हो। यहाँनिर कुरा के छ भन्दा अब यसको कन्डिसनले के भनेको छ? प्रकृति सी ठिक छ, तिमीले पनि ठिकै भन्दैछौ। ल, अब यहाँनिर यस्तो भयो, यो कुनै बार म्याग्नेट छ भाइ बहिनीहरूलाई सुन है, यो बार म्याग्नेट छ, यसको एक्सिस त यो हो नि त, नर्थ साउथ यसरी एक्सिस छ। यो बार म्याग्नेटको अब हामीले इफेक्टिभ लेन्थलाई हामी 2L लिन्थ्यौँ नि, 2L effective length छ। अब यस्तो हुने भयो 2L length, यसको मोमेन्ट म्याग्नेटिक मोमेन्ट यम छ अरे, पोल स्ट्रेन्थ स्मल यम त ओरिजिनल्ली छ। अब यस्तो भयो, हामीले कट गर्ने कसरी बनाएको छ? It is cut into two equal parts along its axis. यो एक्सिस एलोङ हुने गरी यसरी यो एक्सिस हुने गरी दुईटा पार्टमा कट गऱ्यौँ कि यसरी कट गरेपछि त आफै हेर न एउटा पार्ट यस्तो हुन आयो। ल, यसरी कट गर्दा कुनै एउटा पार्ट यस्तो भयो भने क्रस सेक्सन एरिया सेम रह्यो कि हाफ भयो? क्रस सेक्सन एरिया त हेर न, यो हेर्ने भने त मैले क्रस सेक्सन एरिया हाफ भयो, क्रस सेक्सन एरिया हाफ भयो त अनि पोल स्ट्रेन्थ त डाइरेक्ट क्रस सेक्सन थ्रु मात्र हेर क्या पोल स्ट्रेन्थलाई जहिले पनि यो पोल स्ट्रेन्थ हेर्ने भनेको क्रस सेक्सन थ्रु मात्रै। भनेपछि अब क्रस सेक्सन हाफ भयो भने त एम ड्यास के हुने भयो त? M dash equals to M by two भयो। ओरिजिनल पोल स्ट्रेन्थ यम थियो भने अबको पोल स्ट्रेन्थ हाफ भयो है, हाफ। अब मोमेन्ट के हुन्छ भन्ने कुरामा पनि अब हेर है त, इफेक्टिभ लेन्थमा चेन्ज भयो कि भएन? इफेक्टिभ लेन्थमा त चेन्ज भएन, 2L नै छ है, किन लेन्थ त उही त हो नि, यो लेन्थ यो लेन्थ एउटै छ, इफेक्टिभ लेन्थ एउटै छ। अब मोमेन्ट क्यापिटल याम के होला? ल, M dash equals to pole strength अब एम ड्यास हुन गयो, किन product of pole strength of each pole and separation between this two pole हो नि त यसमा। अब यसबाट कुरा के आउनु भयो है, एकदमै बुझ है, नबुझे सोधा फेरि सोधे पनि भनिदिन्छु म, केही छैन त्यहाँ लेखिराख। अब यस्तो हुने भयो कि मोमेन्ट, अब new moment pole strength M अनि एल त 2L नै त छ नि, 2L नै छ। अब M dash M by two भयो भनेपछि त आफै कुरा बुझिहाल्यौ। यसमा ओरिजिनल मोमेन्ट यम के थियो? Original moment capital M equals to M into 2L थियो नि यो हुँदा अब M into 2L capital M M by two हुने भयो, हाफ हुने भयो, बोथ हाफ भइदियो है, बोथ हाफ, पोल स्ट्रेन्थ पनि हाफ, मोमेन्ट पनि हाफ, पोल स्ट्रेन्थ पनि हाफ, मोमेन्ट पनि हाफ। सायद कन्फ्युजन छैन होला, छ त कन्फ्युजन? लेख है त्यहाँनिर, केही छैन, मैले देखिरहेको छु सबैले यहाँनिर। अब यसमा a bar magnet having moment M, pole strength small m is cut into two equal parts perpendicular to its axis भन्दिएँ भाइ बहिनीहरू मैले। अब ल हेर, perpendicular to its axis. ल अब अप्सन यही नै हो, गर त कुन आउला अबको केसमा? अबको केसमा निखिल डी, निखिल हो र? निखिल अब पिटाइ खायो तिमी।
जहिले मिलाउँथ्यौ, अहिले मिस्टेक गरेको छ है। Ranjan D mistake, Ishan B, इशानले चाहिँ केही भन्छ के गर्छ कि। रितिका बी, नयनले पनि ठिक भन्दैछ, रितिका ठिक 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 ठिक। अब नजिकौ न, यस्तो सजिलो छ। अब हेर केही छैन हेर, कट गर्ने कसरी? अब यही बार म्याग्नेटलाई इनिसियल्ली, अब यो कटिङमा त कन्फ्युजन रहेन। अबको कटिङ के छ भन्दा यस्तो हुने भयो, यहाँनिर bar magnet along axis cut गरेको होइन। अहिले यो एक्सिस थियो भने perpendicular to its axis into two part यसरी कट गऱ्यौँ नि त हामी। यसरी कट गरेपछि सजिलो छ कि केही पनि छैन र, सिम्पल। यसरी कट गरेपछि अब हेर न, एउटा पार्ट त यो हुन आयो क्या होइन, यो भयो होइन, एउटा पार्ट यो भयो हाफ। अब यसैबाट हेर्दा पोल स्ट्रेन्थ, अब पोल स्ट्रेन्थ एम ड्यास त के भयो, एम नै रह्यो। किन एम रह्यो? क्रस सेक्सन एरियामा चेन्ज छैन, उही छ है, क्रस सेक्सन एरियामा चेन्ज छैन, पोल स्ट्रेन्थ सेम। तर मोमेन्ट के हुन्छ भन्ने टर्म त यसरी बुझ न, M dash equals to M dash into, अब कहाँ टुएल रह्यो र, टुएल होइन, अब त यल भयो भाइ बहिनीहरू, यो त यल, किन यल यल टुएल यल हुने भयो, एम ड्यास इन्टु यल। अब यस्तो हुने भयो, एम ड्यास त एम नै रह्यो, अब यललाई हामी टुएल बाई टू गरौँ न, नभए सिम्पली त्यो बोकेर गर्नु पर्यो, एम बाई टू आएन र, एम बाई टू छ। कन्फ्युजन कसैलाई कन्फ्युजन छ कि छैन? हेर है, यो कटिङको केस नजिकको भई कसरी कट गर्ने भन्ने टर्म सोधिन्छ कि, यो गर्ने बित्तिकै अब तिमीहरूले बुझ्न सकिहाल्छौ। पोल स्ट्रेन्थ के भयो? पोल स्ट्रेन्थ सेम रह्यो, मोमेन्ट हाफ हुने भयो भने त अप्सन बी करेक्ट हुने भयो। अप्सन अलिक कन्फ्युज भयो निखिल, ल यस्तो बुझ, कन्फ्युज भइकन म फेरि भन्छु, निखिलको लागि भन्छु मैले। पहिला यसरी बुझ, के रह्यो भन्दा यो बार म्याग्नेट थियो, इनिसियली मोमेन्ट यम अनि पोल स्ट्रेन्थ स्मल यम छ। अब त्यो मोमेन्ट भनेको यम इन्टु टुएल भन्ने कुरामा त कन्फ्युजन छैन। अब यस्तो छ नि त, हेर न निखिल, कुरा के छ भन्दा यो बार म्याग्नेटलाई अब मैले के बनाएको छु, जहिले पनि pole strength directly proportional to cross section area के। यो क्रस सेक्सन एरिया भनेको पखाइ त मैले तिमीलाई एउटा के इक्जाम्पल ल्याएर बुझाउँ त यो पेन भन्दा पनि। यो एकचोटि यो डस्टरलाई हेर निखिल यहाँनिर है। अब यसमा हेर, यहाँनिर ध्यान देऊ, पहिला यो डस्टरलाई बुझाउँ। यो डस्टर छ भने यसको क्रस सेक्सन एरिया त यो हो नि त, यो क्रस सेक्सन एरिया, यो क्रस सेक्सन एरिया छ भने अब यसरी लेन्थ यसरी कट गरे पनि त क्रस सेक्सन एरियामा चेन्ज आउँदैन, पोल स्ट्रेन्थमा पनि चेन्ज आउँदैन। तर यसरी कट गर्यो हेर, यसरी कट गऱ्यो भने त क्रस सेक्सन एरिया त घट्यो नि त, पोल स्ट्रेन्थ पनि घट्छ भनेको यति बुझ न, माइन्डमा अरू केही छैन। क्रस सेक्सन एरियामा चेन्ज ल्यायो भने पोल स्ट्रेन्थ पनि चेन्ज हुन्छ। अब अहिले मैले कसरी कट गर्ने भनेको छु भन्दा यसलाई पर्पेन्डिकुलर टु the axis, यो एक्सिससँग पर्पेन्डिकुलर गरी दुईटा इक्वल पार्टमा कट गर्दा अब हेर है, एउटा पार्ट त यो हुन आयो नि भाइ, ल हेर है निखिल, तिम्रै लागि मैले हेर्दा छु यहाँनिर यो आयो भने अब त्यसमा हेर निखिल भाइ, अब यहाँ कुरा के हुने भयो भन्दा अब तिम्रो यो टुएल, यसको लेन्थ त टुएल थियो नि ओरिजिनल्ली टुएल, अब यो त यल भयो कि भएन, यल भयो। अब मोमेन्ट हेर त, अब यम पोल स्ट्रेन्थमा चेन्ज आएन भनेपछि त यम यम नै राखिदिए भयो, तर इफेक्टिभली अब लेन्थ त यल होइन, टुएल टुएल त होइन नि, यल भयो नि, यम यल। अब यम यल भनेकै पुरै अब ओरिजिनल्ली यम इन्टु टुएल थियो, यो हुँदा एम इन्टु टुएल थियो भने अब एम बाई टू भएन त। ल निखिल फेरि के भयो बुझ्यो सर, बुझ्यौ? ल ठिक छ, म अगाडि बढ्छु है त। ल ठिक छ, ठिक छ। अब यसरी नझुक्यौ के, मेनली के बुझ भन्दा क्रस सेक्सन एरियामा चेन्ज ल्यायो भने पोल स्ट्रेन्थ चेन्ज हुन्छ, नत्र चेन्ज हुँदैन। यही क्वेसनलाई a bar magnet having moment M, pole strength M is cut into four equal parts. ल four equal parts perpendicular as well as along its axis, perpendicular parts, perpendicular as well as along its axis, along its axis. Then pole strength and moment will be, then pole strength and moment will be. ल मिलाउ त, अप्सन यहाँ दिएको छैन मैले अहिले, अप्सन लेखिनँ, अप्सन नै नलेखिकन पोल स्ट्रेन्थ र मोमेन्ट के के आउँछ ल ल ल ल यसलाई मिलाउ है।
के होला त? ल गर न त। इशानले स्मल एम बाई 4 र एम बाई 16 भन्यो। कटिङ कसरी छ त्यो हेर है। चारवटा पार्ट बनाएको छ, टुक्रा चारवटा। इशान एम बाई 4 भे पिटाइ हान्छौ कि तिमीले? एम बाई 4 कसरी भयो भन। क्रस सेक्सन 1/4 गरायो र एम यसमा पोल स्ट्रेन्थ मात्रै होइन, मोमेन्ट पनि भन। अब झुक्किने होइन, यस्तो हो नि भाइ, ठिक छ, शशाङ्कले ठिक भन्दैछ। यहाँनिर पहिला बुझ त, चारवटा इक्वल टुक्रा पार्यो, कसरी कट गर्ने? एलोङ एक्सिस पनि कट गर्नु छ, पर्पेन्डिकुलर टु the axis पनि कट गर्नु छ। हेर, यो कुनै बार म्याग्नेट छ, बार म्याग्नेटलाई चारवटा इक्वल पार्ट हुने गरी कट गर्नु पर्यो, पर्पेन्डिकुलर र एलोङ एक्सिस हुने गरी चारवटा टुक्रा बनाउनु छ। ल यसरी कट गरियो, फेरि यसरी पनि कट गरियो। अब हेर है, गाह्रो छैन कि केही पनि गाह्रो छैन, तिमीहरूले यति दिमाग लगाऊ न। ल हेर त, यसरी कट गरियो भने कुनै एउटा टुक्रालाई मात्र झिकेर यता ल्याउँ। ल कुनै एउटा यो टुक्रा लिएँ मैले, यस्तै चारवटा छन् है, चारवटा छन् भने अब हेर है, यसको के हुने भयो त? क्रस सेक्सन एरिया त हाफ भयो भने पोल स्ट्रेन्थ त ड्याङ्गै अरू नहेर क्या, पोल स्ट्रेन्थलाई क्रस सेक्सन थ्रु हेर। भनेपछि पोल स्ट्रेन्थ अब के भयो, यो क्रस सेक्सन एरिया यति थियो भने यसको हाफ भएन त, पोल स्ट्रेन्थ चाहिँ एम बाई 2 हुने भयो। किन ए बाई 2 भयो नि त, यो ए क्रस सेक्सन एरिया थियो भने अब यसको ए बाई 2 हुँदा पोल स्ट्रेन्थ एम बाई 2 भयो। यसमा त सायद कसैलाई पनि कन्फ्युजन नहोला। अब सुन है त, इफेक्टिभ लेन्थको कुरा अब यस्तो हुन्थ्यो, ओरिजिनल मोमेन्टसँग कम्पेयर गर्ने हो नि त। ओरिजिनल मोमेन्ट एम इन्टु 2L हो नि यसको, किन यो लेन्थ 2L हुँदा कट नगर्दै अब कट गरेपछि यसमा ए बाई 2 यो त एल भयो नि, इफेक्टिभ लेन्थ एल भयो भने अब मोमेन्ट हेर है, एम ड्यास इक्वल्स टु के हुने भयो, M dash equals to four equal parts भनेपछि एम बाई 4 होइन सर, फोर इक्वल पार्ट्स भनेपछि कसरी एम बाई 4 भयो? यसलाई हेर, 1 2 3 4 चारवटा पार्ट बनाएन हौ, चारचोटि कट गर्ने भनेको छु मैले है। होइन इशान, चारचोटि कट गर्ने मैले भनिनँ, मैले के भने भन्दा पर्पेन्डिकुलर र एलोङ एक्सिस कट गरेर चारवटा इक्वल टुक्रा बनाउने भने, cut into 4 equal parts, चार पटक कट गर्ने भनेको छैन। मैले भनेको के छ, मैले भनेको के छ भन्दा चारवटा टुक्रा, चारवटा उस्तै टुक्रा पर्पेन्डिकुलर र एलोङ एक्सिस हुने गरी कट गर्ने भनेको छ इशान। अब झुक्किने होइन नि। एम ड्यास इक्वल्स टु अब के हुन्छ, एम ड्यास इन्टु अब इफेक्टिभ लेन्थ त एल भयो है, 2L भएन एल भयो। अब हेर न के गाह्रो छ र, एम ड्यास एम बाई 2 भयो, अनि 2L त अब यस्तो भयो, यसलाई 2L by 2 लेखिदिएँ है त मैले, आखिर एल त हो नि, एम इन्टु 2L भनेको एम भयो, एम बाई 4 भएन त, भनेपछि अब यो कुन हुन्छ त्यसरी जानु पर्यो। अझै पनि कन्फ्युजन छ, ल मिरा लास्टमा एन्सर दिइरहेको छ, ल ठिक छ ठिक छ ठिक छ। अब पनि ल भन त, अब कटिङको केसमा यसरी कन्फ्युजन नरहोस् है, यसरी कन्फ्युजन नरहोस्। अब यस्तो भन्दा हो क्या तिमीहरूले एम बाई एन स्क्वायर सम्झौ क्या, M by N square term त यसरी बुझ्ने नि बाबुहरू। जस्तै यसमा पर्पेन्डिकुलर पनि एन पार्ट्स हुने गरी, एलोङ पनि एन पार्ट्स, यसरी ल यसरी एलोङ एक्सिस यसरी एन टर्म्स अनि यसरी पनि एन टाइम्ससम्म कट गर्यो भने, यसरी कट गर्यो भने अब पोल स्ट्रेन्थ के हुन्छ, दुईचोटि कट गर्दा दुईचोटि यसमा दुईटा मात्रै हुने गरी कट गर्दा उहाँ एम बाई 2 स्क्वायर भने जस्तो यसलाई एम बाई एन स्क्वायर भन्यो। त्यो त जानु पऱ्यो, यहाँ बुझाइहाल्छु। अब पक्कै सबैले बुझ्यौ। एरिया बुझेन, एरिया बुझेन भन्छौ फेरि। एरिया बुझेन भन्ने त यस्तो हो नि त नानु, एरिया भनेको क्रस सेक्सन एरिया भनेको छु नि त मैले। ल हेर है बुझा, तिमीले यहाँनिर एरिया बुझेन भन्दैछौ। एरिया बुझाउन अघि डस्टर लिएको होइन मैले। ल तिमीले बुझे भनेपछि मात्र म अगाडि बढ्छु है। एरिया बुझ्नको लागि यस्तो हो क्या, क्रस सेक्सन एरिया हेर है, क्रस सेक्सन एरिया यो छ नि, यो क्रस सेक्सन एरिया ए हो, यस्तो पार्ट। ल डस्टर ल्याएर मैले कुरा गरेको। ल यस्तो भयो, यसरी यहाँनिर छ भने यहाँनिर छ है। अब यसरी यो क्रस सेक्सन एरिया यो हो, यो क्रस सेक्सन एरियामा यसरी बुझ क्या, यो हो क्रस सेक्सन एरिया। यसरी कट गर्यो भने त क्रस सेक्सन एरिया घट्दै घट्दै यो पार्टलाई हेर्ने क्या, विड्थवाला हेर्ने भन्न खोजेको। अमितले के भन्दैछ, यानवाला क्वेसन गरिदिनु न सर। यस्तो यान टाइम्स यसरी क्या,
एलोङ एक्सिस पनि कट गर्ने, एलोङ एक्सिस पनि कट गरिदेऊ यसरी है। गर्ने परेन, आफै बुझ। यसरी कट गर्ने एन टाइम्स, यो एन टाइम्स कट गर्यो केमा? एलोङ एक्सिस। अनि पर्पेन्डिकुलर टु एक्सिस पनि एन टाइम्स कट गर्यो। हेर है, यही बुझ, क्वेसन यही भयो, मैले जे लेखेँ यही क्वेसन भयो बुझ। यसरी कट गर्दा अब के हुने भयो त? पोल स्ट्रेन्थ, पोल स्ट्रेन्थ के भयो पहिला यो भन त। लेन्थ वाइज कट गर्दा चाहिँ एरियामा फरक पर्दैन, अनि लेन्थ वाइज कट गर्दा एरियामा फरक पऱ्यो त पोल स्ट्रेन्थ घट्यो त। लेन्थ वाइज कट यसरी भन्यो, पर्पेन्डिकुलर टु the axis यसरी कट गर्दा यस्तो हुन्थ्यो होला। यति सानो यो टुक्रा मात्रै भएको बेला हेर है, यहाँ एन टर्म्सको गरिदिनुहोस् भनेको छु। ल एन टर्म्सको हेर है अमित, एनवाला क्वेसन गरिदिनु। ल मैले तिमीलाई नै सोध्ने भएँ, मैले गर्नु त गरिदिन्छु, तर अब तिमीलाई नै मैले एकचोटि म्युटै गराउँछु है त। एकचोटि ह्यान्ड रेज गर त अमित, अमितलाई ह्यान्ड रेज गर त, नत्र मैले यहाँ खोज्नु पर्ने भयो। ल अमित, तिमी आफूलाई अनम्युट गर्न सक्छौ। ल सुन, मैले तिमीलाई सोध्छु र मैले एन्सर दिन्छु है अमित, सुनिरहेको छु मलाई? Yes sir. ल यस्तो भयो, एन टाइम्स यसरी कट गर्ने है, एलोङ एक्सिस पनि एन टाइम्स कट गर्ने, पर्पेन्डिकुलर टु the axis पनि एन टाइम्स कट गर्ने। Perpendicular. म नोट गरिदिन्छु। अब N times cut along, N times cut along axis, अनि अर्को एन टाइम्स पनि के पनि कट गर्यौँ, N times cut perpendicular to axis. पहिला यो कुरा बुझ्यो लेखेको? Yes sir. ल अब सुन, कुनै एउटा सानो टुक्रा झिक यति, ल यो टुक्रा झिक, एन टाइम्स कट गरेको टुक्रा झिक। ल यो लियो हो, यसको क्रस सेक्सन एरिया के भयो भन। पहिला होल ए थियो भने एन टाइम्स कट गरेपछि cross section area A A by by N N. भएन भयो? A by N भयो सर। ए बाई एम नभन नि, एन, ए बाई एन भयो कि भएन? ल भयो भने अब त्यसै यम एन जे राखे पनि हुन्छ। ल मैले एन अथवा यम लेख्दै पनि केही छैन, यम यम लेख्दा झुक्क्यौला भनेर मैले। अब पोल स्ट्रेन्थ के हुने भयो त? ओरिजिनल्ली पुरै यम थियो भने अबको पोल स्ट्रेन्थ एम ड्यास के हुने भयो? M by N. Pole strength यो भयो। कुरा बुझ्यौ? Yes sir. ल अब मोमेन्ट तिमीले नै भन्ने हो, मैले होइन। अब मोमेन्ट के होला त? ल हेर मोमेन्ट, अब यो सानो टुक्रा छ है यो, यसको पोल स्ट्रेन्थ के बनाएको छ? M by N square हो सर। अनि लेन्थ के बनेको छ? लेन्थ भन। Length L 2L. 2L by N बनेन? हो, 2L by N. Length 2L by N बन्यो कि बनेन? ल भन है, तिमीले भन्दै जाऊ है। 2L by N length बन्यो। अब त्यसै मोमेन्ट के हुन्छ होला? तिमीलाई यो मैले सोध्ने, म आफूले एन्सर दिँदैन। M equals to M dash into, अब एम ड्यास इन्टु अब यल के भयो? यल भनेको 2L by N 2L by N कि भएन? भयो। भयो। अब एम ड्यासको ठाउँमा के लेख? एम बाई एन लेख, 2L by N लेख हो। अनि एम इन्टु 2L भनेको त सुरुमै ठुलो यो ढिक्कै हुँदा हो नि त होइन? क्यापिटल एम भनेको एम इन्टु 2L त कट नगर्दै हो कि होइन? हो। हो सर। अनि त्यसमा अब यो एम बाई एन स्क्वायर भयो कि भएन? भयो। अब केही छ सोध्नु पर्ने? छैन सर। ल आफैलाई अनम्युट गरेर बस, म्युट गरेर बस। अब अरू यहाँ कसैले यहाँनिर कोही ह्यान्ड रेज गर्नेवाला छौ भने भन है, मैले तिमीलाई चान्स दिन्छु यहाँनिर यो बुझेनौ भने। सर लेन्थलाई के आफ्नो कन्भिनियन्सको लागि आई मात्र पनि लेख्न पाउँछ? ए आफ्नो कन्भिनियन्सको लागि पाइन्छ, तर यल लेख्यो भने यस्तो हो, तिमीले यल लेख्यो भने L by two, L by two, जस्तै तिमीले यस्तो हो कन्भिनियन्सको लागि यस्तो बुझ न, र तिमीले यसलाई इफेक्टिभ लेन्थलाई यल राख्यो भने अब यसरी कट गर्दा एल बाई टू भन्नु पर्यो, अथवा तिम्रो यसरी लियो भने मोमेन्ट चाहिँ अब यम इन्टु टु एल होइन कि एम इन्टु यल भन्नु पर्यो ओरिजिनली कुरा, त्यो त के फरक पर्यो र है। शिशिरको क्वेसन अनएन्सर भयो भन्थ्यो, कहाँ मैले देखेकै छैन त शिशिर, तिम्रो क्वेसन म माथि खोज्छु है। लेन्थ वाइज काट्दा चाहिँ एरियामा फरक पर्दैन ए बाबु भने होइन अघि मैले, अनि एरियामा फरक पर्ने नपर्नेमा त तनाव नल्याउ न। यो एरिया भनेको क्रस सेक्सन एरिया हो कि पुरै ढिक्काको एरिया भनेको होइन शिशिर। ल सुन है, एरिया लिने भनेको यसको यो क्रस सेक्सन एरिया हो, यति यो एरिया हो यो है। अब तिमीले यसरी कट गर्यो भने पो अब एरिया क्रस सेक्सन एरिया अघि यति थियो, यो थियो एरिया, यो थियो, यति थियो भने अब यो भयो भनेपछि यो हुने हो नि त, यसरी घट्ने हो। शिशिर रिसाउँदै थियो, मेरो क्वेसनको एन्सरै आएन भनेर पनि लेख्दै थियो, अब त रिसाउँदैन होला सायद। निकिता, लेन्थ वाइज कट गर्दा एरिया अनचेन्ज हो?
अब त्यो आफै भन, मैले भन्दिनँ, अब धेरै भनिसकेँ मैले, बोल्नै परेन। ल ल, अब यसमा फेरि यो कसैलाई यो नोट गर है तिमीहरूले, यसलाई कसरी नोट गर भन्दा if a यो पोइन्टलाई अब बुझेनौ भने यसरी कट गरे पनि देखाउ केही छैन। If a bar, sir अघिबाट विड्थ लेखेको तपाईँ लेन्थ पढ्दै हुनुहुन्छ, विड्थ लेखेको थियो, ल ठिक छ, जे लेखे पनि अब त बुझौ नि पक्कै। ल ठिक छ, अब यहाँनिर यसलाई नोट गर त। If a bar magnet is cut n times, cut n times, oh cut यही भयो, अब cut n times along axis and n times perpendicular to the axis, यो भयो। ए लेख है, if a bar magnet is cut n times perpendicular along the axis, n times perpendicular to the axis, then अब m dash equals to m by n यो भयो। पोल स्ट्रेन्थ यो आउने भयो भने मोमेन्ट के भयो भने पनि moment m by n square भयो। M dash भनौँ यसलाई, m dash equals to, अब m dash equals to m by n square भयो। यदि अब यो आएन भने यताको सोल्युसन देखाऊ। ल, विड्थ वाइज कट भनेको पर्पेन्डिकुलर टु the axis हो है सर। विड्थ वाइज भनेको त विड्थ यो भयो, यसलाई विड्थ बुझ, अनि यो लेन्थ हो। बाबु यही कुरा गर्ने त हो नि। विड्थ वाइज कट गर्दा यसरी भयो, लेन्थ वाइज कट गर्दा यसरी। ल यसमा के ए यसमा फेरि भन्नुपर्ने कोही छ कि छैन? पक्कै छैन होला अब त। छौ खै त लेख न कमेन्ट, मलाई यहाँ नभुलाउ न। तिमीहरूले छैनौ भन्यो भने बल्ल म अगाडि बढ्छु का। छ त छ त छ त, खोइ त खोइ त खोइ, मजाले बुझ्यो सर, ल ठिक छ, छैन छैन छैन, ल अगाडि बढ्यौँ अब हामी। अब यसमा कन्फ्युजन नरहोस्। सरले रेकर्डिङ पठाइदिनुहुन्छ भने त्यो कपीमा नलेखिकन बस्ने पनि होइन है, लेखेर त बस, आफै नोटमा पनि लेखिराख्ने हो। त्यो पनि फेरि यहाँनिर दुःख दिन्छौ तिमीहरूले, त्यो त पठाइदिउँला मैले, केही छैन। तर आफू कपी नलेखिकन बसेर पनि हुँदैन है, पुरै यो त क्लास हो, अगाडि डेस्क बेन्च मात्र छैन भन्ने बुझ्ने। ल अब यहाँनिर कुरा आयो, लेन्थ वाइज कट गर्दाको केसमा पनि हामी कुरा गऱ्यौँ। भनेपछि विड्थ वाइज के भन्दैछ सौरभीले, विड्थ वाइज कट गर्दा र पर्पेन्डिकुलर वाइज कट गर्दा सेम औ त हो नि, एक्सिससँग पर्पेन्डिकुलर भनेपछि त विड्थलाई यसरी पारियो, कट गरियो, यसरी कट गरियो अथवा यसरी कट गरियो भन्ने पोइन्ट हेर्ने क्या, एलोङ एक्सिस अथवा पर्पेन्डिकुलर टु the axis. ल अब त्यसो भए हाम्रो कुरा आउनु भयो यसमा। मोमेन्टको कटिङको केसमा त अब नचुकिने, कटिङ गर्दाको केसमा पोल स्ट्रेन्थ के हुन्छ, मोमेन्ट के हुन्छ, यी केस क्वेसनहरू डिल गर्न सकिहाल्छु। अब त्यसमा यहाँनिर रिजल्टिङ म्याग्नेटिक मोमेन्ट निकाल्ने केसहरू पनि डिल गरौँ न त। कट गर्ने case, resulting magnetic moment deal गर्ने केसलाई जस्तै बेन्डिङको केस पनि हेर्छु भने यसरी बुझ न। ल यस्तो भयो, यो बार म्याग्नेट छ, ल कटिङमै छ है म एकैछिन। यो बार म्याग्नेट छ, यो बार म्याग्नेटको ओरिजिनल मोमेन्ट यम थियो, यस्तो भयो क्वेसन लेखाउन, a bar magnet having moment m, having moment m is bent from its midpoint, bent from its midpoint by an angle 60 degree. A bar magnet having moment m is bent from its midpoint by an angle 60 degree. What is the effective length? What is the effective length of having moment m and effective length पनि थप्दौँ न यहाँ सकेपछि, having moment m and effective length 2F लेखेँ है मैले, effective length 2L, effective length 2L is bent, effective length 2L is bent from its midpoint by an angle 60 degree. What is the effective length and what is the effective length and
Effective length and moment लगाएर त इफेक्टिभ लेन्थ एन्ड मोमेन्ट के होला? ए माथि देखिएन क्या हो? इफेक्ट अलिक देखिन्छ है। If having effective length, magnetic moment M and effective length 2L लगाएर त इफेक्टिभ लेन्थ एल, इरेनले भन्दैछ effective length L by 2, moment कति त? मोमेन्ट दुइटै भन न, इफेक्टिभ लेन्थ र मोमेन्ट कति कति आउला? सुदीपले पनि भन्दैछ अहिले एन्सर। के होला भन्ने कुरामा त अब त नाम नलिउँ, यसमा आउँछ हेर है त के हुन्छ, मै सिकाउँछु है त। अब बार म्याग्नेट यस्तो भइदियो, bar magnet having pole strength यस्तो भयो। अब यहाँनिर पहिला ल ध्यान देऊ, ठिक छ। धेरै स्मल एम लेख्नु भएन है निखिल, स्मल एम र क्यापिटल एमको मिनिङ त धेरै फरक छ, लेख्नु त तिमीले क्यापिटलै खोजा, मैले बुझेँ। ल ठिक छ। यहाँनिर यो बार म्याग्नेट छ, यसको effective length 2L, effective length 2L, क्वेसनले नै 2L भनेर दिएको छ भनेपछि 2L राख है। अब यसको मोमेन्ट के थियो? Moment M equals to M into 2L छ, यसमा त अलरेडी यो थियो। तर अब हामी कसरी बेन्ड गर्यौँ? Bend from its mid point by angle 60 degree. यो मिड पोइन्टबाट 60 डिग्री एङ्गलले बेन्ड गरियो, यो एङ्गल 60 डिग्री हुने गरी बेन्ड गरियो है बाबुहरू। अब यसमा हेर, त्यसपछि त 2L थियो भने यो यल भयो, यो पनि यल भयो। अब जहिले पनि के बुझ भन्दा हेर है के आउँछ भन्दा मिड पोइन्टबाट जस्तै 2L लेन्थको बार म्याग्नेटलाई मिड पोइन्टबाट 60 डिग्री एङ्गल हुने गरी बेन्ड गरेपछि अब 2L मा यो यल यो यल भयो। अबको इफेक्टिभ लेन्थ चाहिँ यो हो है, नझुकिने है, इफेक्टिभ लेन्थ हुन्छ यो, it is the effective length, यो इफेक्टिभ लेन्थ हुन्छ। इफेक्टिभ लेन्थ क्यालकुलेट गर्नु छ पहिला। इफेक्टिभ लेन्थ के हुन्छ भन्ने कुरा अब यस्तो भयो, यो त कति सजिलो भएछ भन्दा इक्विल्याटरल ट्रायङ्गल जस्तो भनिदिएछ क्या बाबु। किन भन्दा यो यल यो यल यो 60, यो पनि 60, यो पनि 60 हुँदा यालै पो हुने भयो त, क्यालकुलेसनतिर पनि जानु परेन है। कति सजिलो यसमा त 60 डिग्री भनिदियो भने त किन क्यालकुलेसनतिर गइरहेको छौ? यो यल यो यल छ, यो 60 छ, यो पनि 60, यो पनि 60 हुनु पर्यो, यो अब 60 इक्विल्याटरल ट्रायङ्गल भयो, यल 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 यलै हुने भयो इफेक्टिभ लेन्थ। अब कहाँबाट 3m by पाइ ल्याउँछ कृष्णले, के के गर्छ? मैले सर्कलमा भनेको छ र भनेको छैन, यस्तो पख अहिले आउँछु म त्यसमा, तिमीले गरेको क्वेसनलाई पनि म एन्सर दिन्छु। 60ले मिड पोइन्टबाट बेन्ड गरेपछि अब इफेक्टिभ लेन्थ कति भयो? यल। अथवा अब अरू एङ्गल दिएछ भने यसो गर है, मैले आइडिया दिन खोजेँ अहिलेको लागि त सिम्पली यलै भइदियो हेर, तनावै भएन। अब अरू केसहरू पनि दियो भने यो यसमा मिड पोइन्टबाट बेन्ड गऱ्यो भनेपछि यो एङ्गल 30 डिग्री हुने भएर यो ठिटा हो भने ठिटा बाई 2 हुने भयो। अब यो पनि 30 डिग्री नै हुन्छ। अब त्यसपछि यसमा यो राइट एङ्गल ट्रायङ्गलको फर्ममा छ अहिलेको लागि भन्दा पनि इन जेनरल गरिदिन खोजेको है मैले, यो राइट एङ्गल ट्रायङ्गलको फर्ममा देखिरहेछौ। राइट एङ्गल ट्रायङ्गलमा अब तिमीहरूले यसलाई के गर भन्दा यसमा यति डिस्टेन्स ल्याउन पहिला, यो ल्याउँदा यो के छ हाम्रो हाइपोटेनियस बेस पर्पेन्डिकुलर। अब यसलाई हामी यल साइन 30 लेख्न पाइँदैन र, यो यल साइन 30 अनि यो पनि के यल साइन 30। अब यल साइन 30, अब ठिटा भने अहिलेको केसमा त हामी झुक्किनु पर्ने इफेक्टिभ लेन्थ कति भयो? 2L sine 30 भयो। अनि 2L sine 30 भनेपछि यल नै आउने भयो इफेक्टिभ लेन्थ यो केसमा इन जनरल गर्ने है। अब मोमेन्ट के हुन्छ? मोमेन्टको केसमा पनि ओरिजिनल यो थियो भने अबको moment M dash equals to pole स्ट्रेन्थमा change आएको छैन नि, याद रहोस्। फेरि क्रस सेक्सन एरिया त उही त हो नि, भनेपछि पोल स्ट्रेन्थ एम नै भयो, तर इफेक्टिभ लेन्थ यल हुने भयो। अब ओरिजिनल एम इन्टु 2L थियो भने अबको मोमेन्ट एम बाई 2 हुने भयो। छ कन्फ्युजन? एम बाई 2 त भयो नि, simply M by 2, M by 2 हुने भयो। अब यहाँनिर कुरा के बुझ भन्दा इफेक्टिभ लेन्थ मोमेन्टको कुरा हामी यसरी गर्न सक्यौँ। अब यस्तो इन जनरल बुझ्दा मिड पोइन्टबाट ठिटा एङ्गलले बेन्ड गरियो, मिड पोइन्टबाट ठिटाले बेन्ड गरियो भने अब यो एङ्गल के हुने भयो त? यो ठिटा बाई 2 हुने भयो अनि यो पनि ठिटा बाई 2 हुने भएर अनि यल साइन ठिटा बाई 2 लेख्न पायौँ यसमा है। यल साइन ठिटा बाई 2, यो पनि यल साइन
theta by 2 अनि effective length 2L sine theta by 2 भयो। अब मोमेन्ट के हुन्छ? इफेक्टिभ मोमेन्ट भनिन मैले, इफेक्टिभ लेन्थ भने, इफेक्टिभ लेन्थको है, यो लेन्थ मोमेन्ट त यही त हो नि, भेक्टर हुनेको जस्तै यसरी यो यहाँनिर र यहाँनिर पोल बिचको स्ट्रेन्थ हुन्छ नि त्यहाँनिर भेक्टरमा। अब जस्तै सकेसम्म यो भयो। अब यहाँनिर के आउनु भयो त? Effective magnetic moment M equals to M dash equals to pole स्ट्रेन्थमा change छैन एम, अनि इफेक्टिभ लेन्थ कति? M into 2L sine theta by 2, 2L sine theta by 2। अब फर्मुला युज गर्न लाग्छौँ, M into 2L original M sine theta by 2 in general. अब यसरी गर्दा पनि भयो, पक्कै बुझ्यो होला। अब यहाँनिर हेर है, छ कन्फ्युजन यसमा? कसलाई कन्फ्युजन? इफेक्टिभ मोमेन्ट के भन्न खोज अमित? फेरि तिमीलाई म्युट अनम्युट गरौँ क्या हो? ठिक छ, इफेक्टिभ मोमेन्ट इफेक्टिभ लेन्थ भन्न खोजा होला तिमीले। मोमेन्ट भनेको यस्तो मोमेन्ट त इफेक्टिभ यही त भयो नि, इफेक्टिभ मोमेन्ट यसरी क्यालकुलेट गर्ने, नेट मोमेन्ट, अब रिजल्टिङ मोमेन्ट यो आउने भयो भन्ने बुझ्नु पर्यो। ल अब त्यसमा यस्तो भइदियो कि भाइ बहिनीहरू यसरी बेन्ड गरियो। ल यसमा त अहिले आयो। अब यो यसैमा क्वेसन लेखिन हेर है त, मैले एउटा आइडिया दिन खोजेँ तिमीहरूलाई। अब यही क्वेसनमा यस्तो भइदियो, यो बार म्याग्नेट यसको मोमेन्ट यम छ, यम छ, यम भनेको एम इन्टु 2L छ है। अब यसलाई यस्तो सेमी सर्कुलर आर्कमा बेन्ड गरियो अरे के, it is bent in the form of semi circular arc, semi circular arc, semi circular आर्कमा bend गर्यौँ। अब यसरी बेन्ड गरे पनि न्यू मोमेन्ट के होला? Then new moment, अब गर नि त न्यू मोमेन्ट के हुन्छ होला क्यालकुलेट गर त, न्यू मोमेन्ट के होला? Then the new moment will be 2m sin theta by 2 by theta। त्यसरी गर्दा पनि हुन्छ। ल भाइ यसरी गरेर सिम्पल लजिकै जाऊ न, यस्तो भयो। अब त्यो ट्रिक्सतिर सकेसम्म नजाऊ क्या, ट्रिक भन्ने त्यो जाने होइन। 2m by पाई लेखाएको छ, हुन्छ कि हुँदैन चेक गर्छु है। यस्तो भयो, यो बार म्याग्नेट छ, यसको लेन्थ 2L छ। यसलाई अब हामीले अब यसरी बेन्ड गऱ्यौँ क्या, सेमी सर्कुलर आर्कमा बेन्ड गऱ्यौँ र सेमी सर्कल यस्तो सेमी सर्कल हुने गरी बेन्ड गरियो नि यसलाई। सेमी सर्कुलर आर्कमा बेन्ड गरेपछि हेर है, यो सेन्टर इफेक्टिभ लेन्थ भनेको अब डायमिटर बुझ है, इफेक्टिभ लेन्थ is diameter, किन यो हो नि त्यो effective length is diameter, diameter effective length हुने भयो। अब सुन यहाँनिर, हेलो हेलो, हजुर नमस्ते, म क्लासमा छु, केही भन्नु थियो भने भनिहाल्नु त। ल ल, अब हेर, कसले के यहाँ लेख्दैछौ पखाइ, म हेर्दैछु, म त एउटा फोनमा डिस्टर्ब भएँ। अमित, स्मल एममा चेन्ज आउँदैन बाबु, किन स्मल एममा मैले भनेको छु नि तिमीलाई क्रस सेक्सन एरिया कसले चेन्ज गरेको छ र यसलाई यसरी बेन्ड गर्ने कुरा हो। यसरी बेन्ड गर्दाखेरि क्रस सेक्सन एरियामा त चेन्ज आउँदैन, क्रस सेक्सन एरियामा चेन्ज आउँदैन। ल क्रस सेक्सन एरिया कसरी चेन्ज भयो त नि? भएन नि त, यसरी बेन्ड गरिदिएपछि क्रस सेक्सनमा नझुकाउ न, यसमा धेरै झुकिरहेको छु कि तिमीहरू। क्रस सेक्सन एरिया चेन्ज आएन। अब इफेक्टिभ लेन्थ हेर त, यो 2L लेन्थलाई केमा कन्भर्ट गर्यो? यसको रेडियस are मान्देऊ न, ल आर रेडियस भयो यो सर्कल, सेमी सर्कल are भयो भने 2L equals to pi R लेख्न पाइँदैन। ल हेर त, 2L equals to pi R लेख्न पाइँदैन, किन? यो पाई आर भयो, त्यो पाई आर नै केमा कन्भर्ट भयो? 2L नै केमा कन्भर्ट भयो? पाई आरमा कन्भर्ट भयो। त्यसमा आर इक्वल्स टु के भयो? R equals to 2L by pi भयो कि भएन? अब हाम्रो इफेक्टिभ लेन्थ रेडियस कि डायमिटर? डायमिटर। इफेक्टिभ लेन्थ हेर्न खोजेको अब effective length equals to diameter, diameter भनेको 2R, 2R भनेपछि कति भयो? 4L by
4L by pi भयो, 4L by pi है। 4L by pi भएपछि त अब मोमेन्टमा कुरा के आउने भएर, अब मोमेन्ट हेर, मोमेन्टको कन्डिसनमा के कुरा हुने भयो भन्दा अबको moment M dash equals to pole strength change भएन, इफेक्टिभ लेन्थ के भयो? सर बुझेन। ओहो, ल अब सुन, बुझाउँछु म, क्लियर गराउँछु। ल मनिषा, पख तिमीलाई बुझाएर मात्र अगाडि बढ्ने कुरा आयो। यो बार म्याग्नेट छ, अब यस्तो लाइन जस्तो देखाइयो भन्दा नझुक्याउ के, यो बार म्याग्नेट छ, यो बार म्याग्नेट 2L लेन्थको छ, यसको मोमेन्ट हेर है, तिमीले बुझ्यौ भनेपछि मात्र म अगाडि बढ्छु। 2L लेन्थको बार म्याग्नेट छ, मोमेन्ट यम छ, यम भनेको एम इन्टु 2L हो, यसमा शङ्का छैन। अब के भनिरहेको छ? It is bent in the form of semi circular arc, semi circular आर्कमा bend गर्यो भनेपछि यसलाई अब तिमीले यही बारकै अब एउटा इक्जाम्पलले लिएर कुरा गर्छु, पखाइ म वायर ल्याउँछु है त तिम्रो लागि। वायर खोजेको मैले, वायर पनि भेटेन। ल अब ल सुनाइ मनिषा, ल यहाँनिर एकचोटि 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 चार्जर देखाउनु न, त्यही ल्याएँ मैले, शिशिरले जे भन्दै थियो त्यही। ल यस्तो भइदियो। ल यसमा हेर, यो वायर छ, 2L लेन्थको वायर, यता तलको नल्याऊ है, मेरो हातले यसमा मात्र लेखौँला। हेर 2L लेन्थको। अब यसलाई तिमीले यसरी बेन्ड गर्यौ क्या, सेमी, ओहो कस्तो भएन नि त सेमी सर्कल, ल टक्क यसरी बेन्ड गर्यौ। यसरी बेन्ड गरेपछि त्यो 2L length केमा लग्यौ? सेमी सर्कल आर्कमा लग्यौ, सेमी सर्कल आर्कमा लग्यौ है। अब यो 2L लेन्थलाई यसरी बेन्ड गरेर सेमी सर्कलमा बनायो। सेमी सर्कल भनेपछि यो सेन्टर हो। अब इफेक्टिभ लेन्थ भनेको जहिले पनि सर्टेस्ट डिस्प्लेसमेन्ट लिने भन्ने जस्तो बुझ न। ल डिस्टेन्स र डिस्प्लेसमेन्ट थाहा छ नि, हो डिस्प्लेसमेन्ट लिने भन्ने जस्तो बुझ। किन नजिकको, किन फोर्स कहाँ लाग्छ त, नेट इफेक्ट त्यो हुन्छ नि, यो नर्थ यहाँ साउथ हुँदा यो डिस्टेन्समा लाग्ने, यसरी लाग्ने त होइन नि त फोर्स। भनेपछि अब हेर यो बिचको इफेक्टिभ लेन्थ अब हेर्ने, अघि यसरी बेन्ड गर्दाको इफेक्टिभ लेन्थ यो सिकाएको त बुझाउने तिमीले। ल हेर है, अबको इफेक्टिभ लेन्थ यो आयो, यो इफेक्टिभ लेन्थ आयो भने अब डायमिटर इफेक्टिभ लेन्थ हो भने डायमिटर निकाल्नु छ क्या। त्यसमा अब हेर त यो 2L, अब यो पुरै सर्कल भएको भए त 2 पाई आर हुने थियो भने सेमी सर्कल भएपछि पाई आर भएको भने त्यो पाई आर नै केलाई कन्भर्ट गरायो? 2L length. यो 2L length नै पाई आरमा गएन त, भनेपछि 2L equals to pi r, त्यसमा r equals to 2L by pi r यो आयो भने अब डायमिटर के हुने भयो? डायमिटर भनेको 2R 4L by pi. अब मनिषाले भन त बुझेन भनेको थियो, तिमीले नबुझे बुझेन भन्नेसम्म अगाडि नजाने निदो भयो। अब फेरि अझै भनौँ कि छैन, पर्दैन? खै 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 छिटो छिटो, म बोलिरहेको छु यहाँनिर। यस सर बुझेँ अब, ल ठिक छ, अब बुझेरै भन है, फेरि नबुझिकन जबरजस्ती भन होला। ल 2L पाई आरमा गयो भनेपछि अब यस्तो भयो क्या, 2L length नै सेमी सर्कलमा गयो भनेपछि त अब 2L length बराबर त्यसको सेमी सर्कलको डिस्टेन्स भने जस्तो बुझ न, पाई आर. अब मोमेन्ट कहाँ आउने भयो? अबको मोमेन्ट त ल पक्का थाहा भइसक्यो। अबको मोमेन्ट हुने भयो M equals to M dash equals to pole strength त चेन्ज हुँदैन है एम। अब इफेक्टिभ लेन्थ के भयो? 4L by pi भयो, 4L by pi भयो। अब ओरिजिनल मोमेन्टको टर्ममा ल्याउनु छ, एम इन्टु 2L भनेको ओरिजिनल्ली बेन्ड नगर्दैको मोमेन्ट हो भने अब यसलाई हामी यस्तो लेख्न पाइँदैन, 2 times M into 2L by pi अनि एम इन्टु 2L भनेको original moment 2M by pi, 2M by pi, 2M by pi यसरी गरिदिने। पोल स्ट्रेन्थ म्याटेरियलको प्रोपर्टी हो त, अनि पोल स्ट्रेन्थ प्रोपर्टी हो भन्दा त्यो कति क्रस सेक्सन एरिया छ, म्याटेरियलको प्रोपर्टी अभियसली हो नि, किन फेरोम्याग्नेटिकको जति पोल स्ट्रेन्थ भनेको पोलले कति फिल्ड क्रिएट गर्न सक्छ, अर्कोलाई कति फोर्स एक्जर्ट गराउन सक्छ भन्ने कुरा हो के। फेरोम्याग्नेटिक म्याटेरियल छ भने हाइएस्ट पोल स्ट्रेन्थ हुन्छ, प्याराम्याग्नेटिक छ भने अलिक कम हुन्छ, यही कुरा त हो नि पोल स्ट्रेन्थ भन्ने त्यही हो है। जस अब 2M by pi भन्ने पोइन्टमा पनि कन्फ्युजन नरहोस् है, यी कुराहरू त गर्न सकिहाल्यौ। बेन्ड गर्दाको केसमा अथवा इफेक्टिभ लेन्थ कट गर्दाको केसमा मैले तिमीहरूलाई यसमा सिकाइसकेँ मोमेन्ट पोल स्ट्रेन्थको। अब एरिया यसमा यसरी बुझाउँ कि मिल्यो तर सर एङ्गल नै नलेख्ने सर, कस्तो एङ्गल नलेख्ने भन्नको मतलब मैले कुरो बुझिनँ। एङ्गल नलेख्ने भन्नाले के भन्न खोज्यौ?
मिल्यो तर सर एङ्गल नलेख्ने सर, कस्तो एङ्गलको कुरा गर्न खोज्यौ? एकचोटि पङ्कज तिमीलाई अनम्युट गराउँछु र अनि मैले सोध्छु है त, तिमीले भन्न खोजेको बुझेन। ह्यान्ड रेज गर त पङ्कज, ह्यान्ड रेज। तिमीलाई खोज्नु पर्ने भयो क्या, तिमीले ह्यान्ड रेज नगरिदिनाले मैले। पङ्कज अनम्युट गर तिमीलाई। होइन, अघि हामी सेमी सर्कल, त्यो सेमी सर्कल भन्छु मैले होइन सर, अघि त्यो हामीले ट्रायङ्गुलर केसमा गरिरहेको थियौँ नि, अनि त्यो ट्रायङ्गुलर केसमा एङ्गल लेख्यो होइन सर? ट्रायङ्गलको केसमा त यसरी बेन्ड गराएको थियौँ नि त हामीले। हजुर हजुर, बेन्ड गरेर यो एङ्गल लिएको थियो। अब कसरी बेन्ड गराएको थियो? यसरी सर्कल बेन्ड गराएको छ भने के एङ्गल लिन्छौ र? बुझेनौ? अनि कुन एङ्गल? यसरी बेन्ड गरेर आएन अहिले? हजुर हजुर, अनि इफेक्ट अघि बेन्ड गराएर अघिको बेन्ड गराएको यसरी हेर्न, यो केसमा पो 60ले बेन्ड गऱ्यौँ भने तोकेको थियो, अनि सेमी सर्कलमा बेन्ड गऱ्यो भनेपछि कुन एङ्गल लिन्छौ त? बुझौ 180तिर लिने भनेर सोचिरहेको थिएँ म सर। अनि कहाँ त्यस्तो भयो? ल भएन है, ल ठिक छ, कुरा बुझाउने होइन? हजुर सर हजुर। ल ल ल ल, अब त्यसमा यसमा त तिमीहरूलाई आइडिया भइसक्यो, पक्कै गर्न सकिहाल्छौ। यो छ है ट्रायङ्गलको के लेख्यो मिराले, के लेख्यो? ट्रायङ्गलको I sine theta explain गरिदिनु न सर। कस्तो रे I sine theta के बनायो होला? ट्रायङ्गलको I sine theta L sine theta, ट्रायङ्गलको L sine theta, A L sine theta यस्तो हो नि त, किन बुझेनौ यो होला? हेर अघि राम्रोसँग ध्यान दिएन होला कि उयो क्रिकेट हेरिरहेको थियो होला हिजोको रिभ्यू, त्यही भएर। अब यसमा हेर ल, यो ठिटाले मिड पोइन्टबाट बेन्ड गर्यो, यल यल हो। अब मिड ठिटाले बेन्ड गरेपछि त अनि यो हाफ ठिटा बाई टू हुनु पर्यो, यो पनि त ठिटा बाई टू हुनु पर्यो नि त है मेरा। अब यस्तो भयो, यो यल यो यल हुनाले theta by two theta by two. अनि यसरी राइट एङ्गल ट्रायङ्गललाई तिमीलाई आएन भने यति बुझ, इफेक्टिभ लेन्थ यो भन्ने कुरा त अब नजिक हो है, डिस्प्लेसमेन्टलाई बुझ कि इफेक्टिभ लेन्थ। अब त्यसो भए अब तिम्रो इफेक्टिभ लेन्थ यति यति लिनु छ भने त यो राइट एङ्गल ट्रायङ्गल छ, यो राइट एङ्गल ट्रायङ्गलमा अब तिम्रो यो बेस हुने भयो, यो पर्पेन्डिकुलर हुने भयो, हाइपोटेनियस। त्यस भए sine theta by two is equals to, अनि पर्पेन्डिकुलर भनेकोलाई यसलाई यक्स भने मैले, यक्स बाई अनि यल बाई के भयो हाइपोटेनियस, अनि x equals to L sine theta by two भएको। अनि किन नबुझा होला मेरा? अब भन, अगाडि बढाउँ कि अझै फेरि बुझाउँ यसलाई? ल अब त्यसमै कुरा बुझिसक्यो। ए कसले के भन्यौ रे? एसटी सरले M2M sine theta by two, त्यो ट्रिक्सतिर जानु यही त सजिलो पऱ्यो, किन त्यो लफडा गरिरहेको छौ, के नै छ र? अब त्यो सबैलाई लजिकतिर जाने भन्दा पनि अब यस्तो हो, तिमीले सेमी सर्कल यसरी सेन्टरबाट र सेन्टरमा आर्क फर्ममा लग्यौ अनि यस्तो ठिटाले बेन्ड गर्यौ भने अब यो त म पछि गराइहाल्छु नि, M sine theta by theta गर्ने, यो ठिटा डिग्रीमा लिने, यो रेडियनमा लिने भन्न खोजा होला, त्यसलाई आउला पखना, त्यो त्यसमा पनि टाइम आउँछ। ल ल अब त्यसमै हाम्रो कुरा आयो। ल यसमा धेरै भयो सर, धेरै भयो त अब के गर्नु, बुझ्दैन नि त, म अगाडि बढ्दैन, त्यसमै घुइँ घुइँ पढाइदिएँ नि नबुझाइकन, यहाँ धेरै भयो भनेर लेख्दैछ एकजनाले। अब कोहीलाई धेरै हुन्छ, कोही बुझ्दैन, बुझाएरै अगाडि जानुपर्ने हुन्छ। अब त्यो त हेर है, बुझा धेरै छ भयो भने त लिभ गर नि त, तिमी जाऊ पछि बसेर फेरि फर्केर आऊ। ल अब यसमा आऊ, यहाँनिर नबुझेसम्म त बुझाएर अगाडि जानु पर्यो, धेरै र थोरैले त केही म्याटर गर्दैन। अब यही कुरा मैले जे भने नि डाइलग त्यही सम्झिराख्ने है, धेरै भएकोलाई एकछिन चिया सिया खाने, फर्केर आउने, फेरि लिङ्क गर्न मैले एडमिट गरिदिउँला, केही छ। ल अब यहाँनिर कुरा आइसक्यो हाम्रो। अनि यसमा रिजल्टेन्ट सपोज यस्तो हुनुभयो, म्याग्नेटिक मोमेन्टको डिरेक्सन साउथ टु नर्थ भन्ने कुरा त मैले सिकाइसकेँ, south to north. South to north भइसकेपछिको केसमा हामीले अब के बुझौँ भन्दा कुनै दुईटा बार म्याग्नेट छन् है, यस्तो रिजल्टेन्ट पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ क्या। अब यो साउथ पोल, यो नर्थ पोल छ। ल अर्को बार म्याग्नेटलाई मैले यसरी राखिदिएँ है, यसरी राखेपछि साउथ टु नर्थ यो भयो भने दुईटा बिचको एङ्गल ठिटा छ, ठिटा एङ्गल छ भने अब यहाँबाट के हुने भयो भन्दा साउथ टु नर्थ मोमेन्टको डिरेक्सन हो। साउथ टु नर्थलाई identical magnet, identical bar magnet भनेपछि अथवा आइडेन्टिकल नलिउँ, एउटाको M1 एउटाको M2, M1
M1, अब यसको मोमेन्ट M1, यसको मोमेन्ट M2। Repel त होला, भए पनि त राख्न सकियो त, नसकिने त कुरो छँदै छैन, हुन्छ नि। एसएस रिपेल त हुन खोज्छ, तर पनि यो तल राखियो, अर्को यहाँ राखिदिएपछि त्यो रिपल्सिभ फोर्सले कति नै एफेक्ट गर्न खोज्ला र भन्ने अर्थमा बुझ। ल यसरी छ भने यसको रिजल्टेन्ट मोमेन्ट के हुन्छ? भेक्टरिकली क्यालकुलेट गर्ने रिजल्टिङ मोमेन्ट हुन्छ। अब यो vector M1 square plus M2 square plus 2 M1 M2 sin theta, 2 M1 M2 sin theta, M1 square plus M2 square plus 2 M1 M2 ल sin theta यो आउने भए। अब रिजल्टेन्ट त यो आउने भयो यसरी। अब sin theta जति यसरी sin theta M1 M2 कहाँ पुग्यो cos theta. अब यो आउँछ रिजल्टेन्ट मोमेन्ट। अब त्यसो भए यहाँनिर अब हाम्रो कुरा के आउने भयो भन्दा यसमा रिजल्टिङ मोमेन्ट यसरी राख्यो। अब यसमा if theta, अब थीटा अनुसार भेक्टरिकली क्यालकुलेट गर्ने क्या। If theta equals to 0 degree, theta 0 छ भने रिजल्टेन्ट मोमेन्ट के हुने भयो? M1 plus M2 हुने भयो। If theta 0 मतलब एउटा माथि अर्को लाइक पोलसँगै हुने गरी राखेको भन्ने बुझ्नु पर्यो। यसलाई पछि कटिङ टाइम पिरियडको केसमा पनि रिलेट गर्दा थाहा हुनुपर्छ है। साउथ नर्थ अब यसरी राखियो भन्ने अर्थमा बुझ। अब यसको यो पनि यो भयो M1 M2, यसरी M1 plus M2 हुने भयो। त्यसरी नै अब रिपल त यहाँ पनि त हुन खोज्छ नि भयो, मोमेन्ट यसरी जाने डिरेक्सन भयो। If theta 90 degree, theta 90 degree छ भनेपछि त्यो एउटा माथि टक्क अर्को राखियो भने बुझ, यो साउथ पोल यो नर्थ पोल, साउथ नर्थ। अब यसरी राख्यो भने अब साउथ नर्थ अब यस्तो आउने भयो यो M1 M2। यति बेला रिजल्टेन्ट के आउँछ? M equals to M1 square plus M2 square आउँछ 90 मा हुँदा। अब थीटा 180 छ भने त कुरा आइसक्यो एउटा। थीटा 180 भनेको मतलब यसको साउथ नर्थ, अनि अब यस्तो हुनु पऱ्यो क्या, थीटा 180 हुनलाई यो नर्थ यो साउथ। अब यसको मोमेन्ट यता आयो, यसको मोमेन्ट यता आयो, M1 अर्को M2 यसरी छ भने अब के हुने भयो त? If theta 180, theta 180 degree छ भने resultant moment equals to M1 minus M2। यसमा पनि अब तनाव नल्याउ है, पक्कै सकिन्छ। अब यस्ता केसहरू त क्वेसनले दिन्छ, डिल गर्न है इजिली। यसैबाटलाई यो 60 डिग्री भन्यो भने त्यही भयो, तर यस्तो भनिदियो अरे ल, यही क्वेसन भयो तिमीहरूलाई यहाँनिर यसरी राखेँ मैले। यो साउथ टु नर्थ यो बार म्याग्नेट, अब आइडेन्टिकल टु आइडेन्टिकल बार म्याग्नेट भन्न खोज्दैछु मैले, टु आइडेन्टिकल। अब यसबाट यसलाई यसमा नर्थ यो साउथ लिँदै मैले, यो बिचको एङ्गल 60 डिग्री छ भने क्यालकुलेट the resultant. अब यो पनि देखाउँदैन, टु आइडेन्टिकल टु यो दुईटा आइडेन्टिकल बार म्याग्नेट छ भने यसको रिजल्टेन्ट म्याग्नेटिक मोमेन्ट यहाँ क्यालकुलेट गर त ल, गरिहाल त फास्ट। आइडेन्टिकल हुने, identical bar magnet, identical bar magnet भनेपछि यसको मोमेन्ट पनि यम छ, यसको मोमेन्ट पनि यम छ, 12 12 भनेपछि उही छ भन्ने बुझ। ल ल यसको ट्राई गरिहाल। What is the resulting magnetic moment? M resultant calculate गर त ल, यम ड्यास अथवा resultant, what is resultant moment? First resultant M आयो हो र? सर कम्प्लिट सर्कल कृष्णले के भन्दैछ, रञ्जनले भन्दैछ कम्प्लिट सर्कल गर्यो भने थीटा 120 राख्ने भन्दैछ नयनले। के राख्ने होला म सिकाउँदिनँ, आफै सोच न। मैले भन्नुभन्दा अगाडि निखिलले जहिले स्मल लेख्छ यमलाई, यम आयो आयो कि आएन ल हेर है त के हुने भयो। पहिला अब 120 राख्ने 60 कति राख्ने भन्ने कुरा त अब आफै एनालाइसिस गर्ने हो। अब कसरी एनालाइसिस गरेर हेर है न, तिमीले यहाँनिर बुझ। पहिला यसमा कति राख्ने भन्ने पहिला डिरेक्सन हेर, साउथ टु नर्थ। ल यसको केसमा मोमेन्ट यम आइडेन्टिकल भनेपछि M2 M1 M2 नलेखा के यम भयो है यो। अब त्यसमै अनि यसको मोमेन्ट के भयो त साउथ टु नर्थ त अब यो आउँछ नि त, यसरी हुने भयो। ल अब बुझ है, दुईटा भेक्टर बिचको एङ्गल त यो हुने भयो नि, कहाँ यो भएन एङ्गल, यो एङ्गल राख्ने कि यो एङ्गल राख्ने भन्ने कुरामा नचुकिने। अब कुन हुन्छ एङ्गल 60 कि 120, 120 डिग्री। अब त बाँकी रिजल्टेन्ट त हुने, किन साउथ टु नर्थ
साउथ टु नर्थ हुँदाखेरि त अब यो होइन त एङ्गल हो, 120 राख्ने। अब यसपछिको क्यालकुलेसन त रिजल्टेन्ट हो भेक्टोरिकल्ली, बाँकी आफै गरेर कति यम आयो होला होइन, पक्कै यम आयो होला, ठिक छ। यसमा नचुकाउ, यस्तै एङ्गलका केसहरू दिएर सोद्धाको केसमा अब रिजल्टेन्ट युज गर्ने भन्ने टर्ममा अब नचुकिने है। यस म्याग्नेटिक मोमेन्ट कटिङको केसमा मोमेन्ट क्यालकुलेसन गर्ने केसहरू त यस्तै यस्तै टाइपको डिल गर्न दिन्छ। सर किन 120 फेरि भनिदिनु न, ए स्नेहा किन 120 फेरि? अब यसै नसोध्छौ, अब नबुझे भनिदिनै पर्छ, भनिदिइसकेपछि फेरि कहिले हतार हुन्छ, ए धेरै भयो भन्छौ, फेरि यही हो क्या कुरा, यहाँनिर धेरै कुरो सुनिन्छ। ठिक छ, केही छैन, सबैले बुझेर अगाडि जाऊ, त्यही हो मेरो लक्ष्य। ठिक छ, टाइम एक दिन लाग्ला बढी लाग्ला, के फरक पर्यो। अब यसमा हेर, यहाँ के छ भन्दा आइडेन्टिकल बार म्याग्नेट। पहिला मोमेन्टको डिरेक्सनमा नझुक्याउ न, मोमेन्ट भनेको साउथ टु नर्थ कि north to south? South to north हो, साउथ टु नर्थ। यहाँ कसरी राखेको छु भन्दा बार म्याग्नेटलाई मैले यसको साउथ यो नर्थ छ, तर यहाँ हेर त अघि यो नर्थ यो साउथ गरेको छ। अब यसको केसमा त south to north moment M भयो, अनि यसमा यसरी जाने त होइन नि त, साउथ टु नर्थ भनेपछि त यसरी आउने भयो नि मोमेन्ट आइडेन्टिकल यम। अब हेर त यो एउटा भेक्टर यो भयो यम भेक्टर, अर्को यम भेक्टर यो भयो, अनि दुईटा भेक्टर बिचको एङ्गल यो लिनु पर्यो नि त, अनि किन 120 लिएको भन्ने अब बुझ्यौ? बुझेको बुझेन? अब पक्कै बुझ्यो होला अब। तर अब यहाँ फेरि यो साउथ यो साउथ यो नर्थ थियो भने चाहिँ 60 नै लिने हो, यहाँ 60 छ भने यो 60, किन यसको यता यसको यता आउँदा 60 नै हुन्थ्यो नि। सर एसएस को ट्रुम्यान राख्या भने थिटा नै हुन्थ्यो हो के भन्यो, मैले कुरै बुझिनँ। सर एसएस को ए ठाउँमा, एसएस को ठाउँमा यन राख, हुन्थ्यो बाबु, त्यो त त्यही त हो नि, मैले भने भर्खरै भने है। ल सर कम्प्लिट सर्कल फर्म गर्यो भने जेरो हुनै पर्यो नि होइन सर, 12 जेरो हुन्छ होला। के भन्यो, कम्प्लिट सर्कलको कुरा कहाँ गर्यो मैले भने होइन, यता यो भयो नि त कम्प्लिट सर्कलको कुरो भएन नि त। जस्तै तिम्रो यहाँनिर यो मोमेन्ट भयो, यता यो भयो, यता फेरि दुईटा बिचको यो 60 डिग्री छ भने अनि यो 60 कति भयो, यो 120 भएन त, त्यही कुरा त हो नि। ल ठिक छ ठिक छ, एन एन भएको भए, ए एनएन भएको भए, ल ए एनएन भएको भए गर्दैन नि। ल यस्तो भए त अब मैले किन गरिदिनु पर्यो, आफै अब एनालाइसिस गरेर न एउटा आइडिया दिइसकेपछि त्यही प्याटर्नमा तिमीले जति पनि गर्न सक्यौ नि। ल यहाँ एन, यहाँ पनि एन भएको भए यस एस, अब के हुन्थ्यो एसएसको ठाउँमा एनएन भएको भए भन्ने कुरा आएको रहेछ। यस्तो भए यसको पनि साउथ टु नर्थ यता आउने थियो बाबु, यसको पनि साउथ टु नर्थ यता जाने थियो, साउथ टु नर्थ यो हुने थियो। अब आफै बुझ न, उयो 60 डिग्री हुने त, अनि यो पनि यम यो पनि यम भनेपछि त अब कति आउँछ, 60 आउँथ्यो। If bend गर्यो भने सर कस्तो बेन्ड गर्यो भने भन्नुको मतलब कुनै बेन्ड गर्ने केसमा त कुरै गरे होइन, त्यसको यसको राखिदिएको केसको मोमेन्ट पो कुरा गरियो त हामीले। मैले कृष्णलाई नै अनम्युट गराउँछु, उसले दुईटा क्वेसन त सोधिरहेको छ, ह्यान्ड रेज गर त। दुईटा कृष्ण रहेछ यहाँनिर, फेरि कुन कृष्ण हो फेरि यहाँनिर? एउटा को क्वेसन सोध्ने कृष्णलाई ह्यान्ड रेज गर बाबु, भन। सर मैले त्यो ऊ भनेको के, त्यो उसलाई नै त्यो अघि हजुरले गर्नु भएको थियो नि एउटा केस के 60 डिग्रीमा बेन्ड गऱ्यो भने एउटा सर्कलको सेमी सर्कलको फर्ममा हो, त्यस्तै गरी एउटा होल कम्प्लिट सर्कलको फर्ममा गऱ्यो भने त अनि एल ड्यास जिरो हुन्छ होइन, अनि त्यसो भए त त्यो मोमेन्टै जिरो हुनु पर्ने। अनि फेरि 60 डिग्री सर्कलको फर्ममा कहाँ बेन्ड गर्ने भने मैले? होइन सर, होइन 60 डिग्री होइन क्या, होल एउटा सर्कलकै फर्ममा सर्कुलर लुप बनायो भने क्या सर एउटा। यसलाई हो सर हो। कम्प्लिट बारमा। अब इफेक्टिभ लेन्थ कति भयो भन त? जेरो भयो इफेक्टिभ लेन्थ। जिरो हो भनेपछि जेरै हुनु पऱ्यो नि सर ऊ पनि। अब नर्थ पोल यहीँ राखेपछि त इफेक्टिभ लेन्थ जेरो भयो, कुरै सक्यो नि, नो मोमेन्ट। सर यो पोसिबल छ त अनि? यो हुन सक्छ नि, किन यसमा पनि त इफेक्टिभ लेन्थ दुईटा बिचको नर्थ पोल साउथ पोल यही आयो भने अनि यसको मोमेन्ट नै रहेन नि। कुरा बुझ्यौ? जस्तै यस्तो हुँदा पो ल नर्थ साउथ अथवा केही डिस्टेन्स यसरी रहँदा यिनीहरूको इफेक्ट हुन्थ्यो। अब दुई तिन ल्याएर ट्याक्कै यहीँ जोडिदियो भने त कुरै सकिएन, इफेक्टिभ लेन्थ नै जेरो भयो। अझ क्यालकुलेसनबाट यसमा हेर्नै परेन, त्यो त इफेक्टिभ लेन्थ नै भएन भन्ने बुझ्नु पर्यो दुइटा। अब त्यसभए अरूमा त तिमीहरूलाई केही छैन। यस सर, ल ठिक छ ठिक छ।
अब त्यसमा यहाँनिर मोमेन्ट क्यालकुलेसन गर्ने केसहरूमा पनि हामी धेरै टाइम लगायौँ। अब म्याग्नेटिक फिल्ड है, तिमीहरूलाई मैले इलेक्ट्रोस्ट्याटमा पढाएको कुरा सर रिभाइज गर्दैछु सर। ल यसमा हेर है, क्लोज इफेक्टिभ लेन्थ जेरो हुन्छ भइहाल्यो त। अब त्यसमा यहाँनिर कुरा के आउँछ भन्दा हामीले बुझ्नुपर्ने point magnetic field due to bar magnet भनेर हेर्न खोज्दैछौँ है। Magnetic field due to bar magnet, bar म्याग्नेटले गर्दा हुने म्याग्नेटिक फिल्ड। सर एकचोटि मलाई सजेस्ट गर त, मैले इलेक्ट्रिक डाइपोलमा सर फर्मुला बुझाएको भए त्यही ड्याङ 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 यसमा युज गर्ने भनेर फर्मुला लेखिदिउँ कि अब स्टेपमै जाउँ? यहाँ मैले बनाऊ त डाइपोलमा, मैले पछि म्याग्नेटिजम पढाउँदा यसमा यसको ठाउँमा यो ड्याङ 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 गर्दै जान्छु भनेको थिएँ है। ल दीक्षाले direct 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 step. अब इलेक्ट्रिसिटी छुटेकोहरूलाई त फेरि पढाउनु छँदैछ, स्टेपमै बुझाएर सर भन्ने पनि आयो, ड्याङ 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 पनि आयो। ल ठिक छ, त्यही त केही छैन। ल त्यस भए bar magnetic field due to a bar magnet दुईटा, एउटा पहिला हामीले एक्सियल लाइनमा गरौँ न त। In axial line, axial line or 10A position or end on position or end on position भन्यो भने अब यसमा के हुन्छ, उस्तै त्यो मैले इलेक्ट्रोस्ट्याटमा नै बिना स्टेपकै गरिदिनुहोस् न सर, होस् नि त्यही त भनेको छौँ। तर यहाँ फेरि हल्का आइडिया दिएर ल ड्याङ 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 हल्का आइडिया दिएर, किन मैले डाइपोलमा मैले डिटेलमा भने पोइन्ट पनि थियो क्या। यस्तो हुन्छ। अब यहाँनिर यो कुनै बार म्याग्नेट छ, 2L लेन्थको बार म्याग्नेट छ, हामीले म्याग्नेटिक फिल्ड निकाल्नु छ। मैले इलेक्ट्रिक फिल्डमा भनेको थिएँ नि, इए इक्वल्स टु ल भन्न त को कसलाई याद छ? Electric field intensity due to dipole, electric field intensity due to dipole in axial लाइनको फर्मुला। ल खै त आएन आएन, म त्यत्रो बुझाएको त यसमा 2 kp by r cube लेखेको बिर्स्यौ। 2 kp by 2 km त भन्नु भएन नि त, नयाँ कहाँ एम भन्छ फेरि यहाँनिर, यसमा डाइपोलमा पी भन्नु पर्यो। ए ल अब त्यसो भए ल सुन, यस्तो हुने भयो कि यहाँनिर यो कुनै बार म्याग्नेट छ, यसको यो एक्सियल लाइन, हामीले एक्सियल लाइनमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ। अब हेर है, अब यो बार म्याग्नेटको इफेक्टिभ लेन्थ 2L थियो भने अब मिड पोइन्टबाट मैले यसलाई यल लिएँ भन्ने बुझाइ, यो यल यो पनि यल। हेर है त, सजिलो छ सर, भनिदिन्छु अनि त्यहीबाट बुझौँला। यल यल अब स्टेप है भन्दैछौ सौरभी, ल ठिक छ ठिक छ ठिक छ। 10A position what भन्दैछौ, 10A position पछि मैले ग्याल्भानोमिटर यसमा डिफ्लेक्सन मिटरमा बार म्याग्नेटलाई राख्दाको पोजिसन भनेर सिकाउँछु क्या। यसमा राख्दाखेरि यसै राख्यो भने 10A position, यसलाई त्यसमा आर्ममा यसै राख्यो भने 10B position भन्ने कुरा हो। त्यसमा आउला 10A पोजिसनलाई एक्सियल लाइन भन्ने बुझ न। यस्तो हुने भयो। अब हेर, यसको कुनै पोइन्टमा एक्सियल लाइनको कुनै पोइन्टमा magnetic field intensity B calculate गर्नु छ हामीलाई एक्सियल लाइनको कुनै पोइन्टमा। हेर है, यो एक्सियल लाइन हो, एक्सियल लाइनको कुनै पोइन्टमा आइदर यता लिए पनि हुन्छ यता लिए पनि हुन्छ, इन्ड अन पोजिसनको कुनै एउटा पोलदेखिको नजिकको इन पोजिसन। ल अब यसलाई मैले साउथ पोल लिइदिएँ, ल यो नर्थ पोल लिइदिएँ बार म्याग्नेटको। अब सुन है, एकदमै सजिलो छ, केही पनि छैन। यो मिड पोइन्टदेखि त्यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने पोइन्टसँगको डिस्टेन्सलाई सपोज मैले डी भनेर लेखेँ। अब ध्यान देऊ, डाइपोलमा मैले इलेक्ट्रिक डाइपोलमा मजाले बुझाएको थिएँ, त्यहाँ अब बुझाएपछि ट्याङ्ग फर्मुला मात्र लेखिदिन्छु त भने हो त्यो बेला, अब फेरि मान्दैनौ। ल भयो, ल यसमा डी डी भयो भने अब यहाँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हेर्नको लागि युनिट नर्थ पोल लिने, यहाँ युनिट नर्थ पोल छ भन्ने बुझ। अब त्यस भए यो नर्थ पोलले, यो बार म्याग्नेटको नर्थ पोलले त्यो युनिट नर्थ पोललाई रिपेल गर्छ भनेपछि यता लाग्ने भयो यसको फिल्ड B1, B1 यो भयो है। नर्थ पोलले गर्दा क्रिएट गर्ने फिल्ड B1 उता हुने भयो। अब साउथ पोलले युनिट नर्थ पोललाई आफूतिर तान्छ भनेपछि यतातिर हुने भयो B2, यो B1 यो B2। अब मलाई तिमीहरूले एन्सर देऊ कि B1 र B2 बराबर छ कि B1 अथवा कुनै B2 greater than B1 र B1 greater than B2, यति भन्दा त यति चाहिँ भन्दा है। ठिक छ, बिस्तारै बुझाएर लग्छु, केही छैन। यो बार म्याग्नेटको अब यो पोइन्टमा हामी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ भने हो Ritika good, B1 greater than B2, किन भन्दा यो नर्थ पोलदेखि यहाँनिर युनिट नर्थ पोल छ बुझ है, युनिट नर्थ पोल यहाँनिर यसले रिपेल गर्छ, नजिक छ, साउथ पोल टाढा छ, एट्र्याक्ट गर्छ। भनेपछि यसको पोल स्ट्रेन्थ र यसको पोल स्ट्रेन्थ सेम थियो,
तर यसले रिपेल गरे बराबरको फोर्सले यसले एट्र्याक्ट गर्ने भएन कि टाढा हुनाले। त्यसो भए अब B1 greater than B2 छ भने रिजल्टेन्ट कता लाग्ने भयो? BA equals to B1 तिर लाग्ने भयो नि त। रिजल्टेन्ट यता गयो कि गएन हेर त, रिजल्टेन्ट यता गयो भनेपछि त रिजल्टेन्ट यता गयो भने त्यो रिजल्टेन्ट के हुने भयो? B1 minus B2 हुने भयो। B1 greater than B2। अब सुन है, BA यसमा B1 greater than B2 छ। अब यहाँनिर त्यसमा अनि मोमेन्टको डिरेक्सन कता हुन्छ? पहिला त यो एङ्गल थाहा पाऊ भनेको थिएँ नि मैले सबैलाई। म्याग्नेटिक मोमेन्ट भनेको M into 2L, यो जहिले पनि साउथ टु नर्थ भनेर मोमेन्टको डिरेक्सन यो हो। M into 2L चाहिँ बार म्याग्नेटको लागि यतातिर moment south to north, moment south to north यता छ, रिजल्टिङ म्याग्नेटिक फिल्ड पनि त्यतैतिर छ। भनेपछि अब इन एक्सियल लाइन पहिला यो नोट गर्नुपर्ने पोइन्ट यहाँनिर आयो है। नोट गर्नुपर्ने पोइन्ट इन एक्सियल लाइन सुनाइ, मैले डाइपोलमा पनि बनाएको थिएँ इलेक्ट्रिक डाइपोलमा। अब इलेक्ट्रोस्ट्याट पढाउनेहरूलाई फेरि मैले त्यहाँनिर म्याग्नेटिजममा यसरी बुझाएको थिएँ, फास्टमा बुझाउँछु भनिदिन्छु नि डाइपोलमा आएर। इन एक्सियल लाइन, एक्सियल लाइनमा magnetic moment due to bar magnet and magnetic field intensity, resulting field intensity, magnetic field intensity are in same direction, are acting at an angle. Option A 0 degree, option B 180 degree, option C both. अथवा के भन्छौ त एन्सर भन त, M र B बिचको एंगल, म्याग्नेटिक मोमेन्ट र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बिचको एंगल कति होला? जेरै हो त, 180 नहोला। ल यता लिन खोजे, एक्सियल भनेपछि यतै मात्रै लिनुपर्छ भन्ने छैन नि त। ल एक्सियल लाइन यतातिरको एक्सियल लाइनमा हेर्न खोज्यो भने के होला? यतातिरको एक्सियल लाइनमा हेर्न खोज्यो भने नयनले जिरो अलवेज भनेको छ, रोशनीले पनि जिरो नै हो, जिरो नै हो, गुड हो, कन्फ्युजन छैन। मैले पढाएकोमा याद गरेँ, बल्ल डाइपोलमा तिमीले बिर्साएको छौ, जिरो नै हुन्छ। ल हेर न, यतातिर हेरे पनि त कुरा उयो हो नि। ल बुझ है, ल यहाँनिर हेर्न खोज्यो भने युनिट नर्थ पोललाई यो साउथ पोलले यता एट्र्याक्ट गर्छ, यता हुने भयो। यसलाई ल B1 भनौँ, यो साउथ पोलले गर्दा हुने फिल्ड, नर्थ पोलले युनिट नर्थ पोललाई यता रिपेल गर्छ, यो B2। अब भन त B1 र B2 कुन strong? B1 greater than B2, अनि रिजल्टेन्ट यता लाग्ने भयो कि भने यसको नजिक चाहिँ स्ट्रङ। अब यता आउँदा यसको नजिक त्यो उता उता लाग्ने बढी हुने थियो, अब यतातिर हुँदा यसको नजिक चाहिँ यो बढी हुन्छ। भनेपछि त रिजल्टेन्ट त B1 तिर यता गयो। भनेपछि अब जहिले पनि अलवेज अलवेज अब 180 होइन, अलवेज जेरो, एकदमै नोट गर्नुपर्ने पोइन्ट है। इन एक्सियल लाइन के हुने भयो त? In axial line resulting field intensity due to dipole, note गर्नुपर्ने पोइन्ट इन, यसलाई म लेखिदिन्छु, in axial line resulting field intensity due to resulting field intensity due to bar magnet लाई BA भने है मैले रिजल्टेन्टलाई, resulting field intensity due to bar magnet BA and magnetic moment M, magnetic moment M are acting in same direction, are acting in same direction, are parallel to each other, parallel to each other। भनेपछि यदि एंगलको कुरा गर्यो भने थीटा 0 डिग्री, अलवेज थीटा 0 भनेर यसरी यो त नोट गर्नुपर्ने पोइन्ट यहाँ भयो है। अब पक्कै जानिसक्यो यसमा नोट, यसमा त कन्फ्युजन पक्कै छैन। 12 कलेजमा सरले यसरी कन्सेप्ट दिएर पढाउनु भएन, अब ठिक छ, केही छैन न, अब त्यसरी नत्र अहिले गाह्रो हुन्थेन। ठिक छ, अब गाह्रो नहोस् न त, मैले दिएँ नि त कन्सेप्ट, हामीलाई त पढाउनु नै भएन भन्छ नयनले। ल ठिक छ, अहिले यहाँ पढाइसक्यो, छोडिदेऊ नि त कुरा। अब यति बुझेको बुझेन, पहिला यहाँ बुझौँ नि त। अब त्यसो भए अब यहाँ हामीले रिजल्टेन्ट क्यालकुलेट गरौँ है त। अब यसमा त कन्फ्युजन छँदै छैन। B1 equals to अब के लेखौँ, BA equals to B1 minus B2, B1 minus B2, B1 equals to magnetic ले सर लेफ्ट साइडतिरबाट कसरी नि फेरि जेरो, यही त छ नि कुरा। ल यताबाट जेरो भन्यौ। ल हेर, यहाँ युनिट नर्थ पोल छ भन्ने तिम्रो दिमागमा राख, युनिट एन पोल।
जहाँ फिल्ड निकाल्नु छ त्यो ठाउँमा युनिट नर्थ पोल छ भन्नुपर्छ। युनिट नर्थ पोल अब साउथ यो म्याग्नेटको बार म्याग्नेटको साउथले त युनिट नर्थ पोललाई आफूतिर तान्छ, नर्थ पोलले उता रिपेल गर्छ। साउथ पोलले तान्ने फोर्स यताको फिल्ड यो हुने भयो भने नर्थ पोलले रिपेल गर्ने उता हुने भयो। अनि साउथ पोलको जति पोल स्ट्रेन्थ हुन्छ नर्थ पोलको पनि त्यति नै हुनाले किन बार म्याग्नेट अब यता तान्ने यो फोर्स यो फिल्ड बढी हुने भयो कि यो फिल्ड बढी हुने भयो? अब आफै भन त। ल अब यो फिल्ड बढी हुने भयो भनेपछि त अनि रिजल्टेन्ट कता गयो? रिजल्टेन्ट B1 तिर गयो कि गएन? किन ठुलोतिर गयो नि त, यता लाग्ने भयो रिजल्टेन्ट। अब बी एम पनि, एम त साउथ टु नर्थ उतै थियो, बी पनि उतैतिर छ। अथवा यहाँ पनि कुरा बुझ्यौ, यसमा एम उता थियो, बी पनि रिजल्टेन्ट उतै छ भनेपछि 0 डिग्री भएन त, यसरी भएको है, 0 डिग्री यो भएको। अब B1 minus B2, B1 equals to अब के लेख्नु थाहा छ नि, फिल्ड निकाल्ने फर्मुला म्यु नट के अरे म्यु फर्मुला। अब इलेक्ट्रिक फिल्डसँग उही कुरा त ई इक्वल्स टु मैले के देखाएको सिकाएको थिएँ तिमीलाई, E equals to K Q by R square भनेको थियौँ होइन हामीले। अब यहाँ पनि उस्तै कुरा भयो, के यहाँ क्यू भन्नुभयो भने क्यूको ठाउँमा यहाँ के लिने, क्यूको ठाउँमा पोल स्ट्रेन्थ स्मल यम, चार्जको ठाउँमा यसमा जस्तै क्यू इन्टु 2L भन्दाखेरि मैले यहाँ के भनेको थिएँ, यसमा म्याग्नेटिक या P equals to Q into 2L भने जस्तो magnetic moment M equals to M into 2L, यो क्यूको ठाउँमा एम पोल स्ट्रेन्थ यहाँ लिने है। अब त्यसो भए यहीँबाट कुरा गरौँ त, हेर छेक्यो सर, फेरि नै नेट गएको थियो, केही छैन ल। अब B1 भनेको म्यु नट बाई 4 पाई अनि यम बाई अब डिस्टेन्स कति भन, डिस्टेन्स कति त, डिस्टेन्स हेर है। अब B1 भनेको तल यतातिर लियो भने यसको यहाँनिर डिस्टेन्स हाम्रो भनेको यो भाइ कति, यो हो नि त नर्थ पोलदेखिको यो डिस्टेन्स। त्यसो भए यहाँदेखि डी थियो भने यो एल घटाइदेऊ, D minus L, D minus L square, D minus L square minus B2 भन त ल, B2 equals to B2 फेरि यसको यहाँ लाग्ने फिल्ड हो नि B2, भनेपछि mu naught by 4 pi अनि यम पोल स्ट्रेन्थ यम छ, डिस्टेन्स कति छ भन, डिस्टेन्स यो त यहाँदेखि सेन्टरदेखि डी हो भने डी प्लस एल भयो, डी प्लस एल को होल स्क्वायर है। फर्मुला उही भयो, उही के इलेक्ट्रिक फिल्डसँग रिलेट गरेर के भनेको ठाउँमा mu naught by 4 pi, क्यूको ठाउँमा यहाँ चार्जको ठाउँमा पोल स्ट्रेन्थ स्मल यम अनि आर भनेको डिस्टेन्स, त्यही भएर यहाँदेखिको डिस्टेन्स डी माइनस एल अनि यहाँदेखिको डिस्टेन्स डी प्लस एल गरेको देखिएन? छेक्यो। अब देखियो, अब बुझ्यो कि बुझेन पहिला भन त, त्यो लेखेको स्टेपमा पक्कै बुझ्यौ, बुझ्यौ ल भन है, बुझे भनेर अगाडि बढ, केही छैन बरु हामी बोलाउँला एकछिन, केही छैन, यस बुझ्यौ ल। अब त्यसो भए यहाँबाट त क्यालकुलेसन त यो मेटाएँ है त मैले, त चाहिन्छ पछिको केसलाई नमेटाउँ भयो, ठिक छ, फेरि लेखौँला, स्पेस पुगेन। अब त्यसो भए यहाँबाट के हुने भयो भन्दा हेर है त यसलाई यहाँनिर अब यसको त क्यालकुलेसन गर्न सकिहाल्यौ रिजल्टेन्ट। अब यहीँबाट हामीले mu naught by 4 pi मैले कन्सटेन्ट बाहिर तानिदिएँ। अब तिमीहरूको यहाँनिर डी स्क्वायर माइनस एल स्क्वायरको whole square, D square minus L स्क्वायरको whole square, किन D minus L into D plus L, D minus L into D minus L, D plus L into D plus L, D minus L plus D plus L, D minus L plus D plus L, D square minus L whole square है। अब माथि यम त कमन थियो भाइ बहिनीहरू, अब हेर त के आउँछ, फोर के आउला, अब फोर एल मात्रै आउला होइन, पक्कै फोर एल आउला जस्तो लाग्यो होइन, फोर एल भयो कि भएन, भयो त किन। अब यस्तो भयो D square plus two four DL, four DL है, फोर डी टु डिएल plus two DL भयो क्या, two DL plus two DL plus two DL, किन D square plus minus D square कट्यो, L square plus minus L square कट्यो, two DL plus two DL four DL. अब यहाँबाट हेर है, अब यहाँबाट हामीले के लेख्न सक्यौँ भन्दा mu naught by 4 pi हेर है, mu naught by 4 pi into अब m into 2L, m into 2L भनेको त स्मल एम इन्टु 2L भनेको क्यापिटल हो भनेपछि टू, अब टू यता तानिदिएपछि अनि एम डी लेख्न पाइन्छ, टु एमडी बाई अब तल छ डी स्क्वायर माइनस एल स्क्वायरको होल स्क्वायर। मेन त फर्मुला यही आयो भाइ बहिनीहरू, यसमा कन्फ्युजन छ भन, यसमा राम्रोसँग हेर पहिला यो, ल पक्कै बुझौ। त्यसो भए
अब यस्तो हुन्छ, अब हामीले डाइपोलमा फर्स्ट सर्ट डाइपोल भन्थ्यौँ भने यहाँनिर फर्स्ट सर्ट डाइपोल भन्ने होइन, first short bar magnet for यदि सर्ट अनुसरणले ह्यान्ड रेज पो गरिरहेको रहेछ त मैले नदेखेर। ल अनुसरण केही थियो सोधा सर, त्यो डी माइनस एल कसरी आयो भनिदिनु नि एकचोटि। बाबु? यो हजुर। यस्तो भयो, यो B1 भनेको नर्थ पोलको फिल्ड दिएको के यहाँनिर हो। हजुर। अनि नर्थ पोलदेखि यहाँसम्मको डिस्टेन्स कति? यो बार ए। म्याग्नेट सेन्टरदेखि यो यल हो भने यो यल, अब सेन्टरदेखि यहाँसम्म डी हो भने अनि यो यल हुँदा बाँकी डी माइनस एल भएन बाबु? हजुर, हस्। अनि यो फर्मुला युज गरेको त बुझ्यौ नि? बुझेँ सर। ल अरू केही? B1 को भ्यालु कसरी लेख्नु भयो? ए B1 को भ्यालु यसरी लेखेँ नि नानु, मैले यहाँनिर के लेखेँ भन्दा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी जस्तै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी बुझेको छौ त्यही अनुसार रिलेट गर भन्न खोजेको मैले। जस्तै के क्यू बाई are square लेख्छौँ नि त हामी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कुनै युनिट पोलको। अब युनिट नर्थ वेस्टमा यो नर्थ पोलको pole strength M pole strength भएको नर्थ पोलको फिल्ड भनेको एक्चुअली उयो हो कि यहाँ एफ बाई एम भन्थ्यौँ, एफ बाई क्यू भनेर गर्थ्यौँ। अब ई को ठाउँमा बी लेख, अब के भनेको mu naught by four pi लेख, या 1 बाई फोर पाई एप्सिलनमा म्याग्नेटिजममा mu naught by four pi, अनि क्यूको ठाउँमा पोल स्ट्रेन्थ स्मल एम राख्ने। अब आर भनेको त्यो चार्जदेखिको डिस्टेन्स थियो, यहाँ नर्थ पोलदेखिको डिस्टेन्स कति डी माइनस एल छ। अब डी माइनस एलको होल स्क्वायर are square यो गरिएको है। स्मल एम के हो सर? स्मल एम यत्रो पढाएँ, अब आएर स्मल एम सोध्छौँ। पोल स्ट्रेन्थ हो स्मल एम भनेको, स्मल एम भनेको पोल स्ट्रेन्थ क्यापिटल। सर त्यो बाइएक्सियल के लेख्यो? ब्याक्सियल निकाल्नु भए होइन, कस्तो ब्याक्सियल भन्ने कुरो बुझेन तिमीले भनेको। निखिल, एकचोटि निखिललाई म अनम्युट गर्छु। निखिल ह्यान्ड रेज गर। खै त्यो निखिल ह्यान्ड रेज गर त, नत्र खोज्नु पर्यो म तिम्रो नाम तल मैले। भन बाबु। सर। हजुर। सर, त्यो बी एक्सियल निकाल्नु भयो होइन? कस्तो रे? बी एक्सियल निकाल्नु भयो होइन त्यो? बी एक्सियल हो, रिजल्टेन्ट त्यहाँ एम एक्सियल। लेख्नु भएको छ सर। ए गुड गुड गुड, यहाँ त ठिक गरेको है, ठिक सम्झायो मैले। यही त यही कन्टिन्यू सार्दै गएको त हो नि। ए ल ल, मैले के भन्न खोजेको थियो भनेको नै नबुझिरहेको। ल यो बिएक्सियल त हो नि, कुरा उयो हो क्या, यही त क्यालकुलेसन हो, यो बिएको ठाउँमा बिए छ रहेछ। ल अब यसमा for short bar magnet, short bar म्याग्नेटको condition मात्र कुरा गर्दा है, सर्ट बार म्याग्नेटको लागि यस्तो सर्ट छ भने यो बार म्याग्नेट सर्ट छ भने यल कति होला? यल त very small, L very small. त्यसमा यहाँनिर साइन्स लगाइदिउँ है, साइन्स। अब के छ? D is very very greater than L. अब सिन्स यहाँ साइन्स लगाइयो, यसमा सर्ट बार म्याग्नेटमा यल यति स्मल छ कि जसले गर्दा डी को कम्पेरिजनमा यल इग्नोरै गरियो। इग्नोर गरियो भने अब त्यसको यलका हायर पावर टर्म्सलाई फालिदिएँ मैले। हायर पावर टर्म फालिदिँदा BA equals to mu naught by four pi अनि टु एम बाई ठ्याक्कै डी क्युब हुन आयो क्या, अनि डीको पावर फोर एल स्क्वायर यो गयो, डीको पावर फोर हुन्थ्यो, डीको पावर फोर माथिको डीसँग कट गर्दा यो हुने भयो फर्मुला। यसमा पनि सायद अब कन्फ्युजन छैन, छ त? कन्फ्युजन? बिएक्सियल होला हो, बिएक्सियलै लेख्या हो के त, यहाँ यम लेखेको छु त्यही भएर त्यो त मैले घरिघरि अब जिब्रो नभएको हात भने के अरे हड्डी नभएको हात भन्न नमिल्ने भनेको थिएँ नि, त्यही भएर। ल ल अब यसमा यो थाहा भयो। त्यस्तै एक्जियल लाइनमा यो फर्मुला युज गर्न जान्नु पर्यो भनेपछि अब उही त इलेक्ट्रिक स्टार्ट यहाँ एउटै टर्म बुझ के, जस्तै मैले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एक्जियल लाइनमा 2 KP by are cube सिकाएको थिएँ नि, टूको ठाउँमा टू छँदैछ, अनि के 1 बाई फोर पाई एप्सिलन थियो यहाँ म्यु नट बाई फोर पाई, अनि क्यापिटल एमको ठाउँमा क्यापिटल पी, अब आर डी त त्यही डिस्टेन्सको कुरा हो, एक्जियल लाइनको कुनै एउटा पोइन्टदेखिको लाइनको डिस्टेन्स, एक्जियल लाइनको डिस्टेन्स जुन नै भए पनि भयो भनेर। अब यसमा कन्फ्युजन छ छैन? के गरौँ, बाइसेक्टोरल पनि डेराइभ गर्न त्यसले गइहाल्नु भयो, डेराइभ गरौँ है त, अनि क्वेसनहरू नेक्स्ट क्लास गरौँला बरु। के गरौँ भन त, बाइसेक्टोरललाई पनि डेराइभ गर्छु है त, गरौँ गरौँ ल, ठिक छ अमित, गरौँ गरौँ, गरिरहेको बेलामा बुझिहालिन्छ। अब त्यसपछि सेकेन्ड मैले अब तिमीले यो फर्मुला चाहिँ मेमोराइज गर। अब अर्को चाहिँ हाम्रो एक्जियल लाइनमा कुरा गऱ्यौँ, अब हाम्रो आयो कुरा बाइसेक्टोरल लाइनमा।
इन पर्पेन्डिकुलर सेकेन्ड छ in perpendicular bisectoral line, perpendicular bisectoral line or 10B position, 10B position or broadside on position or broadside on position, broadside on position or है नाम के के छन् or equatorial line। अब यो केसमा के गर्ने भन्दा भाइ बहिनी नाच्यो है, मैले बिस्तारै तिमीलाई सब बुझाएर लगाउँला। म्याग्नेटिजममा केही पनि छैन, धेरै गाह्रो मान्छौ, गाह्रो केही पनि छैन। ल डेराइभ त डेराइभ भइसक्यो आउँछ क्या, फेरि गरिदिनु भन्छन्। अब त्यही भएपछि गरिदिँदै बेटर होला क्या, त्यो 2-4 मिनट कुरा हो। अब सरले नबुझाइकन लग्यो भन्ने मैले सुन्नुभन्दा ल ठिक छ बुझाएको थियौँ भनेरै जाउँ न, के छ र के जान्छ र, मेरो 1-1.5 घन्टा 2 घन्टा बढी जाला अरे लास्टमा फाइनली अरू केही छैन। ल यस्तो भइदियो, यो bar magnet south pole north pole। अब तिमीहरूलाई म्याग्नेटिक फिल्डको डिरेक्सन त डाइरेक्ट लेख्दिने हो र, फेरि यहाँ नलेख्दिनु भन्ने कुरा आउँछ निखिल, केही छैन छोड्दौ। अब नर्थ पोल म्याग्नेटिक मोमेन्ट भनेको एम इन्टु 2L हुन्छ, यो साउथ टु नर्थ हुन्छ भन्ने कुरामा हामीलाई कन्फ्युजन छैन कन्सेप्ट। ल ठिक छ, हामी कन्सेप्ट नै हेर्छौँ ल। अब बाइसेक्टर लाइन भने त यो हो नि त, इक्वेटोरियल लाइन। यसको अब यो यल लेन्थको म्याग्नेट थियो, यल लेन्थ। अब हामीले बाइसेक्टर लाइनमा अघि एक्जियलमा गरेका थियौँ भने बाइसेक्टर लाइनको कुनै पोइन्ट ल यहाँनिर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्न खोज्यौँ। ल हाम्रो सरलाई नि गाह्रो छ अब गाह्रो गाह्रो साह्रो भन्ने कुरालाई मैले यसलाई गाह्रो फिल गर्दिनँ बाबु, मैले पढाउनु बुझाउनलाई मलाई गाह्रो फिल हुँदैन, केही छैन, तिमीहरूले नबुझेसम्म त म भन्दै जान्छु। ल आर डी डिस्टेन्स भनौँ है, एक्जियल लाइनमा यता डी थियो भने अब बाइसेक्टरलमा यता डी लिनु पऱ्यो, बुझ यति पोइन्ट मिड पोइन्टदेखि एक्जियलमा यहाँनिर त्यसरी डी लिन्थ्यो भने अब यहाँदेखि डी लिएको भन्ने बुझ है, यो डी। अब यो पोइन्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ र, त्यसो भए अब यसको केसमा यहाँ डिरेक्सन हेर है, पहिला डिरेक्सन बुझौँ। डिरेक्सनको लागि यहाँ हामीसँग युनिट नर्थ पोल बुझ, यो साउथ पोलले युनिट नर्थ पोललाई आफूतिर तानिदिन्छ भनेपछि अब यो फिल्ड भयो B1 भने है, मैले B1 be लेखेँ अथवा बी नै लेखेँ एकैछिनलाई, यो बी भयो भने। अनि सुन त, यहाँनिर यो एङ्गल ठिटा हो भने यो पनि ठिटा नै त हो नि होइन र, किन अब यो ठिटै हो भनेपछि यो पनि ठिटा। अब त्यसपछि यहाँनिर यो डी हो भने यो डिस्टेन्सलाई हामी के लेखौँ, D square plus L square root लेखेँ है मैले, किन लेखेँ थाहा छ नि, हाइपोटेनियस। यो भयो perpendicular base L perpendicular D hypotenuse लेखा। अब यो जति छ यो पनि त्यति नै छ, साउथ पोलको जति पोल डिस्टेन्स। अब हेर यो हुँदाखेरि अब यसका दुईटा कम्पोनेन्ट लिन्छु है मैले, बी यता छ भने अब यो एङ्गल ठिटा छ भने यो पनि ठिटा हुने भयो। अब बी को यो बी कस ठिटा लेखेँ भाइ बहिनीहरू मैले, बी साइन ठिटा छ एकछिन लेख्दिनँ है, यो बी को यो बी कस ठिटा अर्को बी साइन ठिटा तल छ, छ बुझ है, एकैछिन नलेखेको किन थाहा पाइहाल्छौ। बी साइन ठिटालाई मैले अहिले एकैछिनलाई लेखेको छैन। अब त्यसो भए नर्थ पोलमा अब यसले गर्दा के हुन्छ, युनिट नर्थ पोल यता रिपेल हुने भयो। अब बी त किन हो, यसको जति यसको पनि त्यति नै त हो नि, उही डिस्टेन्स छ नि, अनि स्ट्रेन्थ पनि उही हो। अब बी, अब त्यसपछि यो ठिटा हुँदा यो पनि ठिटा हुन्छ, यो ठिटा हुँदा अब यसको यो बी को रिजल्टेन्टको एङ्गल भएकोतिर यो B cos theta, B sine theta यता, अब बी साइन ठिटा किन नलेखेको थाहा पाऊ है, अघिको बी साइन ठिटा अघि यसको जस्तै यसको बी साइन ठिटा यता अनि यसको बी साइन ठिटा यता, equal and opposite net effect zero cancel हुँदा अब रिजल्टेन्ट त कता एक्जियल लाइनमा हेर त, एक्जियल लाइनमा रिजल्टेन्ट बाइसेक्टरल, सरी बाइसेक्टरमा B equals to 2B cos theta भयो कि भएन net, B cos theta plus B cos theta, confusion छ, 2B cos theta. त्यसमा त्यसको डिरेक्सन कता हेर त, डिरेक्सन अब कता एक्टिङ छ, बी यता छ नि त, यसरी छ नि होइन, 2B cos theta यसरी लागेको छ, एम कता, एम उता बी यता भनेपछि अब यता लियो भने पनि यहाँ उता अनि यस्तो हुन्छ, यसको आफूतिर जस्तै आफूतिर यसको यता जाँदा बी त यतै आउँछ नि त, आउँदैन, आउँछ भने ल यो पोइन्ट भन त इन, अब नोट यो त थाहा हुनुपर्ने, इन पर्पेन्डिकुलर अथवा ब्रोड साइड अन पोजिसन भन्ने मैले, broad side on position resultant
धेरै लेखिने नत्र बिबी यति लामो गरी मैले लेख्दिनँ है। ल, BB and BB and BB and भनेको resultant field intensity in bisector line due to magnet है। BB and M are acting in भन, are acting in opposite direction भनेर भन्न त अब मैले सिकाइराख्नु परेन नि, कि पर्यो भन है। Opposite direction or anti parallel, that is theta equals to कति, एङ्गल कति, that is 180 degree है। 180 डिग्रीमा एक्टिङ हुन्छन् भने अघि 0 डिग्री थियो, अब 180, एङ्गल 180 हो। एम र बी बिचको एङ्गल 180। अब बिबी के आउँछ त्यो पनि हेरौँ न त। BB equals to 2B cos theta लेखेकोमा कसैलाई यहाँनिर शङ्का छ? 2B cos theta लेखेकोमा कसैलाई केही शङ्का छ भने भन है। छ शङ्का? निखिलले ह्यान्ड रेज त अहिले होइन होला, यसमा छैन, शङ्का छैन भनेपछि त त्यसको अगाडि बढ्छु है त म। अब यस्तो भयो, 2 बी भनेको आइदर यसको यो फिल्ड अर यसको यो फिल्ड जुन लिए पनि भयो। Mu naught by 4 pi M by distance कति हेर त, distance D square plus L स्क्वायरको रुटको whole square हुँदा रुट गयो, डी स्क्वायर प्लस एल स्क्वायरको रुटको स्क्वायर गयो। अनि यसमा कस थिटा भनेको यो राइट एङ्गल ट्रायङ्गललाई ल्याउ न। यो राइट एङ्गल ट्रायङ्गलमा कस थिटा यो बेस हो, यो हाइपोटेनियस हो। त्यस भए यल बाई अनि hypotenuse D square plus L square root भनेर लेख्न पाइन्छ। कस थिटाको ठाउँमा मैले यो लेखेँ है, पक्कै कुरा बुझ्यो होला कि छैन? छ नि, बुझिरहेको छु। नो भनेको त अघिको नो होला, अहिले होइन। ल ठिक छ। अब यहाँबाट कुरा के आइदियो भन्दा mu naught M into 2L, mu naught ठुलो एम लेखेँ मैले। अब तल के छ, म्यु नट बाई 4 पाई त यसको पिआर भइहाल्यो, अनि एम इन्टु यो 2L am capital am, तल डी स्क्वायर प्लस एल स्क्वायरको पावर 3/2 भयो होला होइन? पक्कै किन नहुनु, भइहाल्यो नि त। यो भयो बिबी, बिबी होइन। ल अब त्यसको यहाँ पनि साइन्स लगाइदिउँ। साइन्स त यहाँ लगाइहाल्नु पर्यो। Science for short bar magnet भनेर साइन्स लगाउँ है। For short bar magnet, short bar म्याग्नेटको केसमा के हुने भयो त? D is very very greater than L in comparison to, यो डी को कम्पेरिजनमा एल भेरी स्मल छ, एल को स्क्वायर हटाइदेऊ। त्यसमै बिबी के आयो भन्दा हेर त, mu naught by 4 pi simply M by D cube हुन आयो कि आएन? आयो पक्कै, नआउने भन्ने त कुरै छैन नि त। आयो आयो, एउटा इम्पोर्टेन्ट क्वेसन पनि आयो। अब क्वेसन कसरी सोध्छ यी कुराहरू पनि म डिस्कस गर्ने बाँकी छ, गर्दै जान्छु। मेन पोइन्ट अब तिमीहरूलाई एउटा यति रिलेसन आइसकेपछि के बुझ भन्दा बिए र बिबी को रेसियो कति भन्यो भने त ड्याङ्ग 2:1 भन्ने टर्ममा अब कन्फ्युजन नरहोस् है। हो, छ confusion? BA mu naught by 4 pi 2 M by D cube, BB mu naught by 4 pi M by D cube भनेपछि बिए र बिबी को रेसियो 2:1, 2:1 हुन्छ भनेपछि अब यसका क्वेसनहरू के के छन् त्यो गर्ने कुरा हामीले अब नेक्स्ट क्लासमै डिस्कस गर्नलाई मेरो खाजा खानुपर्ने पनि छ। 5 बजे अर्को क्लास फेरि एटेन्ड गरिहाल्नुपर्ने छ पिपिएम पोखराको, भोलि विराटनगरको गर्दाखेरि आज तिमीहरूलाई पङ्कजले अहिले ह्यान्ड रेज गरे जस्तो छ। ल अनम्युट। ल पङ्कज सोध त के थियो? सर त्यो टु कता गयो त्यो बिबीमा होइन, तल हेर्नु त त्यहाँ माथि हाम्रो बोर्डमा। कुन टु बाबु? टु ट्वाइस बी कस थिटाको तल पछि टु छ नि सर। ट्वाइस बी कस थिटाको टु बी कस थिटा यो, अनि तलको टु के सर? यो टु यहीँ छ हो, त्यसपछि हजुर, तल टु छैन नि। हजुर हजुर, यो ए अब पिटाइ खान्छौ क्या तिमीले यत्रो बुझाइसकेपछि। सानो यम इन्टु 2L त ठुलो यम भएन त? ए अँ, यो एममा मात्रै कन्फ्युज भएको सर होइन। यहाँ सानो यम अनि यो टूलाई योसँग मल्टिप्लाई गरिदिएपछि यम इन्टु सानो यम इन्टु 2L भनेको त ठुलो यम लेख्न पाएँ त मैले, अरू एज त छ नि छैन? हजुर सर, बुझेँ बुझेँ। सर तपाईँ फ्री भएको एउटा क्वेसन सोधौँ? अहिले पख मलाई आज फेरि एकछिनमा आउँछ, अब गरिदेऊ, म भोलि भनिदेऊला, केही छैन। ल सबलाई मैले अनम्युट गर्न एलाउ गरेको छु, केही छ ल।
सर, भोलि बिहान 5 बजी कुन क्लास छ? ए फेरि एकचोटि इन्फर्मेसन ग्रुपमा पनि राख्देऊ है साथीहरू, सकेसम्म त्यो ग्रुपमा सबैजना थाहा हुने गरी कनेक्ट भयो है। कुनै कुनै नयाँ हुँदाखेरि खबर हुँदाखेरि तिमीहरूलाई एनबी सर होइन सर क्लास भोलि बिहान? भोलि यस्तो छ, भोलिको एकचोटि फेरि सम्झाउँछु। भोलिको सेड्युल भनेको यो रेगुलर क्लास भनेको यसैको कन्टिन्यू पार्ट भनेको हाम्रो जस्तै चल्दै जाने हप्तामा 7 दिन 2-2 घन्टा चल्दै जाने क्लासको सेड्युल भोलिको लागि मात्र 5 to 7 बिहान एकदम आज अब सुत्न सुरु गरेर फेरि उठ्न गाह्रो हुन्छ भने 5 to 7 बिहान। म त 3 दिन भयो छुटेको लागि भन्दै उठ्दै गरेको बिहान उही आधी घन्टा जस्तो निद्रामै पढाए जस्तो फिल हुन्छ। त्यसपछि अनि जुन अब छुटेको भनेको छौँ नि, छुटेकोहरूको लागि चाहिँ इलेक्ट्रिस्ट्याट 8 देखि 10, जाउँ जाउँ भन्छ होइन सर। यसमा छुटेकोहरू मात्रै बस्नुपर्ने बस्दा भयो, यसमा त तिमीहरू सबैको लागि टाइम भयो भन्ने बुझ है। सर 5देखि 6:30सम्म राख्न मिल्दैन सर? त्यो राख्ने बाबु कुन टपिक साथै पढाइ हुन्छ सर? यहाँ कोर्स त अब तिमीहरूलाई किन अब फेरि तिमीहरूको 12को इक्जाम थाल्ला, अहिले यसमा यतातिर अल्छी गर्न थाल्यो भने त फेरि पछि जसरी पनि सक्ने कोर्स सक्ने भनेर प्रोमिस गरेर तिमीहरूलाई मैले एडमिट गर्ने, लास्टमा बिचमा छोडिदियो त्यो गर्न सक्यो भने त्यो मेरो लागि पनि त्यो नैतिकताले दिँदैन बाबु। आधी घन्टालाई बरु के कसरी हुन्छ भिडियो हेरेर भने एडजस्ट गर है, मिल्दैन भने, तर 1.5 घन्टा नगरौँ सर, गरेपछि म्याग्नेटिजम पढाइ हुन्छ बिहान? के रे बाबु? मेकानिक्स। मेकानिक्स म्याग्नेटिजम पढाइ हुन्छ बिहान? होइन, सरले मेकानिक्स लिनुहुन्छ भोलि, कहाँ पुग्नु भएको छ त्यहीँबाट कन्टिन्यू गर्नुहुन्छ सर, है। हजुर बरु यो फेसबुकमा पोस्ट गरिदिनु न त्यो फिजिक्स अनलाइन ट्युसनमा डेट के अरे टाइम त। के भन्नाले टाइम अनि अहिले थोरैजना मात्रै रहेछ अनि थाहा नै हुँदैन कतिलाई, यस्तो हुन्छ कि कहिले काहीँ 60जना मात्रै ठ्याक्क छ। आज मेरो भाइबर ग्रुपमा त छ सर, टन्नै छन् भाइबर ग्रुपमा। छ त्यो ग्रुपमा पनि कति 68 कति थियो होला। ठिक छ ठिक छ, 70 प्लस, त्यसमा 70 प्लस। ल ल ल हुन्छ हुन्छ ल, म तिमीहरूलाई आज बाई बाई गर्छु है त, टाटा। हुन्छ सर, बाई सर। ल ल ल। सर भोलिको भिडियो चाहिँ अलिक चाँडै हालिदिनु होला नि सर। भोलिको भन्नाले भोलि बिहान हुने कि 5देखि 7सम्मको। भोलिको त 9-10 बजीभित्रमै आउँछ नि। आजको पो मेरो रेगुलर क्लास हुन्छ, 9 बजीसम्म म क्लास लगातार हेर, अब 15 मिनट ग्याप हुन्छ, 15 मिनटमा खाँदाखेरि मेसेन्जरको ग्रुपमा 22 जना रहेछ। हजुर 22 जना रहेछ मेसेन्जरको ग्रुपमा। ए ल ल केही छैन, ठिक छ ठिक छ, जति होस्। ल अहिले त्यति नै गरेँ है त। ल मैले बाई बाई गरेँ। टु बी कस थिटा पछिको लाइन फेरि भनिदिनु न सर। मिरा, ए मिरा भोलि भनिदिन्छु, छ त्यो केही छैन। अहिले यस्तो हेर त्यो भिडियोमा हेर्दाखेरि आफै बुझिहाल्छौ, नबुझेमा फेरि भनिदिउँला, केही छैन। ल बाई बाई। म अलिकति हतार भयो तिमीलाई अहिले बुझिसकेँ भनेको छ। ल ठिक छ, बुझिसके अब किन सोधौ त नि फेरि, मलाई दुःख दिन। ल।